नमस्कार, म सुस्मिता छेत्री। धेरैको घर आँगनमा दसैँ आइसकेको छ। बाहिरको रमझम हेर्दाखेरि भदौ 23 र 24 गते अगाडि जस्तो माहौल थियो त्यस्तै छ जस्तो हामी धेरैलाई लाग्न सक्छ। तर हामीहरूको मन भारी छ, हाम्रा संरचनाहरू ढलेका छन्, एकदम तितो महसुस फिल भइरहेको छ। तर हामीले उठ्नु छ, खरानीबाटै भए पनि अगाडि बढ्नु छ। यस माहौलमा हामीले भदौ 23 र 24 गते हाम्रा आँखाले माइतीघरदेखि बानेश्वरसम्म हिँडिरहँदाखेरि, त्यो आन्दोलनमा सहभागी भइरहँदाखेरि हामीले जे जे देख्यौँ, आज हामी त्यही कुरा तपाईँहरू सामु प्रष्ट राख्न आएका छौँ। आज हामीमाझ म सुस्मिता छेत्री सँगै हामीसँग मनिष खनालजी हुनुहुन्छ, उहाँ अधिवक्ता पनि हुनुहुन्छ। त्यसै गरी हामीसँग सुदीप सेठ भाइ हुनुहुन्छ, उहाँ पेसाले कम्प्युटर इन्जिनियर हुनुहुन्छ। हामी तिनैजना माइतीघरदेखि बानेश्वरको त्यो आन्दोलनमा प्रत्यक्षदर्शी थियौँ, हामी त्यसमा सहभागी थियौँ। हामीले के के देख्यौँ आज हामी यो कुरा तपाईँहरूसँग राख्न चाहन्छौँ। मनिष भाइ, कस्तो छ तपाईँहरूलाई? आराम हुनुहुन्छ?
ठिक छ। यो शारीरिक रूपमा चाहिँ हामी ठिक छौँ, तर मानसिक रूपमा चाहिँ अझै पनि त्यो 23 र 24 गतेका घटना, त्यस पछाडिका जति पनि विकसित घटनाक्रमहरू छन् त्यसले गर्दाखेरि चाहिँ एकदम पहिले 22-23 अथवा 23-24 भन्दा अगाडि हामी जुन मानसिक स्थितिमा थियौँ त्यो अवस्थामा त पक्कै छैनौँ, तर पनि ठिक छौँ।
हजुर, त्यही trying to get back to normal life, normal त्यो सेड्युलमा। अनि 23-24 पछाडिको एक हप्ता जति त स्लिप सेड्युल बिग्रिने सबै उ नै भइरहेको थियो। कल, म्यासेज यताउता, मिटिङहरू यताउता, हामी त्यस्तो धेरै एक्सपिरियन्स मान्छे पनि होइनौँ। त्यो भएको भएर बिस्तारै गेटिङ ब्याक टु नर्मल भनौँ।
मलाई पनि त्यस्तै भएको थियो। म भदौ 23 र 24 गते हाम्रै आँखा अगाडि कति धेरै मान्छेहरू ढले होइन, कलेज ड्रेस लगाएर हिँडेका भाइ बहिनीहरू आँखै अगाडि टाउकोमा छातीमा बुलेट लाएर ढलेको देखेर घर फर्किँदाखेरि 8 घन्टा जस्तो त हामी ट्र्याप नै भयौँ होइन, हिमालयन जाबाको त्यो सेटिङभित्र। त्यो भइरहँदाखेरि घर आउँदा नसुत्न सकिन्छ, आफूले आफूलाई क्षमा पनि गर्न सकिँदैन, आँखा चिम्म गऱ्यो त्यही दृश्य आउँछ। म त अस्ति मात्र हो घरबाट बाहिर निस्केको, निस्किँदाखेरि सबै चिज कस्तो कस्तो छिटो नर्मल भएको जस्तो महसुस पनि भइरहेको थियो, तर भित्र मनको चोट त छँदैछ होइन। हामी त्यही दिनमा फर्क्यौँ न, भदौ 23 र 24 गते, भदौ 23-24 गते, विशेष गरी भदौ 23 गते यस्तो आन्दोलन हुँदैछ भन्ने कुरा चाहिँ सुदीप भाइलाई कसरी थाहा भयो, कहाँबाट सूचना पाउनु भएको थियो र कसरी जोडिनु भयो?
23 गते भन्दा लगभग 3-4 दिन अगाडिदेखि चाहिँ सूचना पाइरहेको थियौँ। अनि अलिअलि सोसल मिडियातिर ट्रेन्डहरू चलि नै रहेको थियो। अनि अब म आफै पनि यता डिजिटल मार्केटिङ एजेन्सी चलाउने भएको भएर यो सोसल मिडिया ब्यान भएको कुराले गर्दाखेरि म एकदमै ट्रिगर आफू पनि भएको थिएँ। त्यसले मेरो यता प्रोफेसनल्ली पनि अलिकति ह्याम्पर गर्ने भएको भएर अनि एउटा फ्रस्ट्रेसन थियो, हाम्रो टिमलाई नै थियो भनौँ न, अनि हाम्रो एज ग्रुपको धेरैजनालाई पनि थियो। त्यो एउटा इन्सिडेन्टले गर्दा थप एटेन्सन चाहिँ तानिएको थियो। अनि साथीहरूसँग पनि छलफल भयो, ए प्रोटेस्टको बारेमा सुनिँदैछ, के छ कस्तो छ भन्दाखेरि चाहिँ दुईवटा प्लेटफर्म मेनली रेडिट र डिस्कर्ड दुईवटातिर चाहिँ अलिक बेसी डिस्कोर्सहरू हुन चाहिँ थालेको छ है भन्ने कुरा सुन्नमा आयो। त्यस पछाडि हामीले अब सर्च गऱ्यौँ के छ कस्तो छ भनेर, अनि दुई तिनवटा सर्भर डिस्कर्ड सर्भरहरूको लिङ्कहरू भेटियो। अनि केही वाट्सएप ग्रुपहरू, केही भाइबर ग्रुपहरू पनि बनिरहेको रहेछ। अनि त्यस पछाडि बिफोर प्रोटेस्ट 2 दिन चाहिँ हामी मजाले नै मिटिङ बसेर प्लानिङमा इन्भल्भ थियौँ। अनि त्यस पछाडि प्रोटेस्ट अलिकति बिग हुनसक्छ, अनकन्ट्रोल हुनसक्छ भन्ने किसिमको थोरै थोरै आकलन हुँदै थियो। त्यो भएको भएर हामीले चाहिँ नि आफै एउटा ग्रुप चाहिँ बनाउनुपर्छ, हामी आफू आफू कनेक्टेड मान्छेहरू चाहिँ we have to be safe, अनि अलिकति रिसर्च गर्नुपर्छ भन्ने हिसाबले चाहिँ प्लानिङ गरेर, जस्तै पानी लाने, के के लाने, झोला लाने होइन, यी सबै कुराहरू चाहिँ बिस्तारै प्लान गर्दै थियौँ। So we were preparing from लगभग 2-3 दिन अगाडिदेखि, त्यस्तो धेरै अगाडिदेखि चाहिँ म थिइनँ, 2-3 दिन अगाडिदेखि चाहिँ हामी प्रिपेयर गरेर
त्यो प्रिपेयर गर्ने तपाईँले भन्नुभयो नि, हामी प्रिपेयर गर्दै थियौँ मिलेर भन्नुभयो नि, त्यो प्रिपेयर गर्दाखेरि आफूले चिने जानेका व्यक्तिहरू बिच एउटा ग्रुप बनाएर प्रिपेयर गर्दै हुनुहुन्थ्यो कि ठुलै बिग ग्रुप नै फर्म भइसकेको थियो कि के थियो?
हजुर, यस्तो थियो, हामीले अब यता हाम्रै अब कलेज कम्युनिटी भयो, यता वरिपरिको साथीभाइहरू, यता कलिग्सहरू, उहाँहरूसँग मिलेर एउटा वाट्सएप ग्रुप चाहिँ बनायौँ। त्यस पछाडि हामी सबै फेरि अब जुन ठाउँमा बेसी अरू पनि जेनजी टिम्सहरू, जेनजी लिडर्सहरू जहाँ छलफल भइरहेछ त्यो डिस्कर्ड ग्रुपमा पनि हामी गयौँ, डिस्कर्ड सर्भरहरूमा पनि सुन्यौँ। अनि त्यस पछाडि हाम्रो आफ्नो प्लानिङ अब जो जो सँगै हिँडेरै फिजिकल्ली जान सक्छ त्यसको आफ्नो एउटा अलग जमात चाहिँ भयो कि हाम्रो त्यो भयो। अनि फर्स्ट डे पनि गइयो, सेकेन्ड डे पनि गइयो। फर्स्ट डे गएर सेकेन्ड डे कतिपय साथीहरू आउनु भएन, त्यो फेरि टोटली उहाँको चोइस हो, फर सेफ्टी म्याटर्स फर्स्ट, त्यो भयो। सेकेन्ड डेको फर्स्टको उता झन् अलि उ नै थियो। सेकेन्ड डे खास हामी माइती घर गएको थियौँ, हामी 7 जना थियौँ फिजिकल्ली एउटै ग्रुपमा गएको चाहिँ त्यतिखेर। अनि पर्मिसन लिएर होस्टेलसँग, होस्टेलले चाहिँ ननिस्किनु भनेको थियो, बट पर्मिसन लिएर गयो। अनि त्यस पछाडि माइती घर चाहिँ पुरै खाली थियो क्या, लगभग I think 150-200 जना पुलिसहरू हुनुहुन्थ्यो, वरिपरि सबै तैनाथ, अनि हामीहरू मात्रै थियौँ, पुलिसहरूले हेरिरहनु भएको थियो। त्यस पछाडि डर पनि लाग्यो। अनि डिस्कर्डमा चाहिँ 9 बजीदेखि सुरु गर्ने भन्ने कुरा थियो नि त, अनि 9 बजिसकेको थियो, माइती घर पुरै खाली छ कि पुलिसहरू मात्र छ। अनि त्यस पछाडि हामी पारी गयौँ उता यो सेन्ट जेभियर्स कलेजको उतापट्टिको त्यो फुटपाथबाट। मैले चाहिँ यहाँ खाली रहेछ है, साथीहरू कता हुनुहुन्छ भनेर एउटा भिडियो गर्न खोजेको थिएँ। अनि त्यो भिडियो गर्न खोजिरहँदाखेरि पुलिसले त्यो बन्दुक देखाएर यस्तो यस्तो र के एउटा जेस्चर दिनुभयो, अनि डर लाग्यो। अनि हामी लाग्यौँ पावर मलतिर लाग्यौँ। अनि उतापट्टि बिस्तारै मान्छेहरू गल्ली गल्लीबाट निस्किन थाल्नु भएको रहेछ। बानेश्वरमा त क्राउड थियो सेकेन्ड डेमा।
मनिष भाइ, हजुरले कसरी थाहा पाउनुभयो, कसरी जोडिनु भयो, के सोचेर माइती घर पुग्नु भएको थियो?
मेरो चाहिँ अलि डिफ्रेन्ट स्टोरी छ। के भन्दा म अब त्यति बेला सोसियल मिडिया ब्यान्ड थियो अभियसली, अनि मैले चाहिँ रिसेन्टली एउटा डिजिटल व्रत भन्ने आर्टिकल पढाएको थिएँ कि। अनि डिजिटल व्रत भनेको चाहिँ अब हामी धेरै समय मोबाइलमा अथवा चाहिँ यो टिभी स्क्रिनहरूमा चाहिँ ल्यापटपको स्क्रिनहरूमा अभ्यस्त भयौँ, केही समय हामीले ब्रेक लिन सक्छौँ भन्ने खालको कन्सेप्ट थियो त्यो डिजिटल व्रत भन्ने आर्टिकलमा। मैले चाहिँ ल ठिकै छ, मेरो पनि धेरै समय चाहिँ भइरहेको थियो, यो मेरो लागि चाहिँ मोबाइलबाट व्रत हुनसक्छ भन्ने हिसाबले म चाहिँ अलिक टाढै थिएँ मोबाइलबाट। भनेको जुन हामी सोमबारको घटनाको कुरा गरिरहेको छौँ, म शनिबारसम्म पनि मैले यो VPN अथवा अरू केही पनि प्रयोग नगरिकन म डिजिटल व्रतमै बस्छु भन्ने खालको थियो। तर आइतबार म अफिस गएँ, आइतबार अफिस जाँदा चाहिँ त्यहाँ अफिसको इन्टरनेटमा चलिरहेको रहेछ फेसबुक। ल हेरौँ त भनेर हेर्दाखेरि यहाँ त छुट्टै आन्दोलनको ट्रेन्ड चलिरहेको रहेछ होइन। अब त्यो ट्रेन्ड देखिसके पछाडि म आफू पनि अब केही लामो समयदेखि नै यो सामाजिक विषयहरूमा, राजनीतिक विषयहरूमा चाहिँ लेखिराख्ने बोलिराख्ने मान्छे, अभियसली त्यो ट्रेन्डले तान्यो नै के रहेछ भनेर बुझ्दै जाँदा त यहाँ त भोलिपल्ट राम्रै एउटा खालको चाहिँ सरकारलाई दबाब दिने खालको एउटा आन्दोलनको एउटा विद्रोहको तयारी हुँदै रहेछ भन्ने खालको मैले बुझेँ। त्यस पछाडि अब त्यो डिजिटल व्रत भङ्ग भयो, मैले हेर्न थालेँ, निरन्तर अपडेट लिन थालेँ। एकपछि अर्को इन्फ्लुएन्सरको स्ट्याटसहरू आउन थाल्यो होइन, कलाकारदेखि लिएर खेलाडीदेखि लिएर होइन। अब जो चाहिँ टिकटक अथवा फेसबुकमा चाहिँ जसले कन्टेन्ट क्रिएटहरू गरिराख्नु भएको हुन्छ उहाँहरूको कन्टेन्टहरू आउन थाल्यो, पोस्टहरू आउन थाल्यो। यस्तो लाग्दै थियो कि त्यहाँ चाहिँ भनेको जो पनि जानुपर्छ, भोलि त्यहाँ नजाने भनेको त एकदम चाहिँ म छुट्छु, म त यो गलत नै हुन्छ, त्यहाँ त जसरी पनि पुग्नुपर्छ भन्ने खालको एउटा चाहिँ त्यो भावना जागृत भइरहेको थियो। अनि त्यसै कारणले गर्दाखेरि भोलिपल्ट म 10 बजे नर्मली अफिसमा हाजिर हुनुपर्ने मान्छे, मैले के सोचेँ 9 बजेबाट स्टार्ट हुन्छ भन्ने थियो, म 9 बजे जान्छु। अनि त्यो स्केड्युल हेर्दाखेरि चाहिँ 11 बजे बानेश्वरतर्फ लाग्ने भन्ने थियो। म 9 देखि 11सम्म कम्तीमा माइती घरमा मैले ऐक्यबद्धता जनाउन सक्छु त्यो प्रोटेस्टमा भनेर म आफू चाहिँ त्यसरी 9 बजे म त्यहाँ पुगेको थिएँ। 9 बजे पुग्छु भन्दा भन्दै पनि 9:15 जति भएको थियो, तर त्यहाँ पुग्दाखेरि चाहिँ मास एक खालको राम्रो थियो, शान्त, संयमित। जे होस् यो भ्रष्टाचारको विरुद्धमा होइन, अब त्यो इमिडिएट कज भनेको त्यति बेला सामाजिक सञ्जालको विरुद्धमा अथवा नेपो बेबी ट्रेन्ड भनेर थियो, त्यो ट्रेन्ड सँगसँगै भ्रष्टाचारको विरुद्धमा चाहिँ बोल्नुपर्छ, यो नै बोल्ने चाहिँ बेला हो। सँगसँगै आफ्नो पुस्ताले पहिलोचोटि यसरी चाहिँ हामीलाई सधैँ भन्दै आइराखेको थियो कि तिमीहरू भनेको अल्छी भयो, तिमीहरूले केही गर्न सक्दैनौ, तिमीहरूले के बोल्छौ, बोले पनि फेसबुकमा बोल्छौ, दुई चारवटा स्ट्याटस लेख्छौ, त्योभन्दा बाहेक त तिमीहरूको केही पनि छैन भनेर हामीलाई निरन्तर त्यो आवाज चाहिँ उठिरहेको हुन्थ्यो। तर हाम्रै पुस्ताका साथीहरूले होइन आउनुपर्छ, स्वतःस्फूर्त रूपमा आउनुपर्छ भनिसके पछाडि यो नै हो बेला, अब बोल्नुपर्छ, अब नबोले कहिले बोल्ने भन्ने खालको त्यो भित्री मनदेखि नै लागेर स्वतःस्फूर्त रूपमा शान्तिपूर्ण तरिकाले हामी आन्दोलनमा अगाडि बढ्छौँ भन्ने हिसाबले नै म आफ्नो तरिकाले चाहिँ त्यहाँ उपस्थित भएको थिएँ। हजुर कसरी आउनुभयो बरु हजुरको पनि सुनौ।
मेरो पनि त्यस्तै छ। मेरो के भयो भन्दाखेरि 2 दिन अगाडि अलिअलि थाहा पाएको थिएँ। मलाई पनि यो सोसियल मिडिया धेरै चलाएर सरकारले बन्द पनि गरिदिएको छ, एकैछिन रेस्टमा बस्छु, जुन दिन खोल्छ त्यही दिन चलाउँछु भन्ने मेन्टालिटीमा म थिएँ होइन। तर मलाई एक दुईजना भाइहरूले फोन गर्नुभयो, यो नेपो बेबिजको सबै टिकटकभरि यो रिभेल गर्ने काम जुन भइरहेको थियो, यस्तो यस्तो भइरहेको छ दिदी, तपाईँको विचार यसमा के छ भनेर मलाई दुई तिनजना भाइले सोध्नु भएको थियो कि। अनि त्यति बेला मैले के भनेको थिएँ भन्दाखेरि अब यो नेपो बेबिज रिभेल गर्ने कुरा अब मान्छेको फ्रस्ट्रेसन हो, करप्सनले गर्दाखेरि सबै कुरा आउनु कुरा अब जायज कुरा नै हो। यसलाई मैले कसरी लिने भन्दा पनि सबैलाई एउटै घानमा चाहिँ नहाल है, यसलाई अलिकति तिमीहरूले रिभेलै गर्नु छ भने राम्ररी रिसर्च गरेर विथ इभिडेन्स रिभेल गर्नु, किनभने जेनजीको एउटा क्वालिटी भनेको इभिडेन्स डेटा दिनु पनि हो होइन भनेर चाहिँ मैले त्यसरी त्यो कुरा टुङ्गाएको थिएँ। अनि त्योभन्दा बढी मैले सिरियसली केही पनि लिइनँ। त्यो पछाडि मैले टिकटक खोलेर हेर्दाखेरि पुरै त्यो त भाइरल नै थियो। अनि त्यहीँबाट मैले थाहा पाएँ कि प्रोटेस्ट हुँदैछ भनेर। अनि तिमीले भने जस्तै धेरै सुन्दै आएको हो नि त, तिमीहरूको पुस्ताले के गर्छ र सबै विदेशै जाने त हो नि भन्ने धेरै सुन्दै आएको। यसमा चाहिँ मलाई के भन्न मन लाग्छ भने हाम्रो पुस्ताले सशस्त्र द्वन्द्वको अलिअलि बाछिटा पनि भोगेको छ, त्यसै गरी 62-63को जनआन्दोलनको छिटाहरू पनि हामीलाई परेका छन्। त्यो पछाडि हामीले कोभिडको कुरा गरौँ, पटक पटक लगाइएका नाकाबन्दीको कुरा गरौँ, भूकम्पको कुरा गरौँ र अहिले यो एकदम आकस्मिक तरिकाले भएको यो भदौ 23 र 24 गतेको आन्दोलन त हामीले यो आन्दोलनमा त हामीले यति धेरै कुरा गुमाएको छौँ, भाइ गुमाएको छौँ, बहिनी गुमाएको छौँ, साथीहरू गुमाएको छौँ, भौतिक संरचनाहरू गुमाइएको छ। तर पनि यो आन्दोलन एउटा आशा पनि हो, आक्रोश पनि हो, यसले आशंका पनि पक्कै जन्माएको छ। तर पनि योबाट माथि हामी उठ्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। म त्यसै गरी माइतीघर गएँ, 9 बजे म माइतीघर पुगेको थिएँ, के रहेछ भनेर कस्तो शान्तिपूर्ण तरिकाले आन्दोलन भइरहेको थियो कि। अनि मैले त्यहाँ देखेकोहरू चाहिँ कलेज ड्रेसमा आएको 11-12 कक्षा पढ्दै गरेको कलेजको भाइ बहिनीहरू हुनुहुन्थ्यो कि। म लगभग 12-13वटा त्यस्तो सर्कलमा म छिरेको थिएँ, सबै 11-12 कक्षा पढेको भाइ बहिनीहरू, 25-26 वर्ष नागेको, त्योभन्दा बढी उमेर नागेको मान्छे चाहिँ मैले त्यहाँ देखेको थिइनँ। जति बेला म 9:30तिर म त्यहाँ पुगेको थिएँ। अनि त्यहाँ we for the movement भन्दै पुरै प्ले कार्डहरू देखाएर कस्तो शान्तिपूर्ण तरिकाले, कस्तो राम्रो तरिकाले प्रोटेस्ट भइरहेको थियो कि। अनि एकछिन बसेँ, आनन्द पनि फिल भयो कि हाम्रो पुस्ताले कति सबै आन्दोलन गर्न जानेको रहेछ, यति साना भाइ बहिनीहरूले कस्तो राम्रो लेखेर प्ले कार्ड बनाएर लिएर आएका भनेर आफूलाई कस्तो एकछिन त कस्तो आनन्द पनि महसुस भइरहेको थियो कि। अनि म त्यही हुलमा मिसिएर माइतीघरदेखि बानेश्वरसम्म म पनि पुग्छु यो नारा लगाउँदै भनेर म पनि त्यही भित्र छिरेँ होइन। यसरी नै जोडिएको हो खासमा होइन। अब के मुद्दाले जोडिनु भयो, सडकमा किन आउनुभयो भनेर मलाई आजको मितिमा पनि सोध्ने हो भने त्यही कि आफ्नो व्यक्तिगत फ्रस्ट्रेसन, करप्सन कति छ कति छ, हामी गाउँदेखि काठमाडौँमा पढ्न आउने बेलासम्म हामीले ती प्रत्येक खुड्किलाहरू कसरी पार गर्दै आयौँ र यहाँ आएर हाम्रै समकक्षी साथीले त्यो कुरा कति सजिलै पाइरहेको छ हेर्दाखेरि चित्त दुखाइ आफूलाई पनि मनमा थियो होइन, पाउनुपर्ने मान्छेले नपाइरहेको छ भन्ने आफूलाई मनमा थियो। अनि अझै पोलिसीमा काम गरिरहँदा त कास त्यो ठाउँमा अरू कुनै योग्य व्यक्ति भएको भए त बेटर कुरा हुन्थ्यो नि भन्ने आफूलाई रियलाइजेसन पनि थियो। त्यो सबै कुराको फ्रस्ट्रेसन लिएर चाहिँ म सडकमा पुगेको थिएँ। मलाई कसैले जा भनेर नजा भनेर भन्दा पनि, कसैले मलाई बोलाएर भन्दा पनि म आफ्नो व्यक्तिगत त्यो सरकारदेखिको त्यो के भन्ने त्यो निराशापन रिभेल गर्नलाई नै म खासमा सडकमा पुगेको थिएँ होइन। अहिले सरसर्ती हेर्दाखेरि मलाई त्यो सडकमा पुर्याउने कुरा भनेको एउटा भ्रष्टाचार नै थियो, अर्को मैले देखिरहेको इनइक्वालिटी असमानता थियो, र अर्को कुरा भनेको चाहिँ नेपोटिजम थियो। यो तिनवटा कुराले एकदम विक्षिप्त भएको स्टेटमा चाहिँ म सडकमा पुगेको हो। तपाईँहरूको कुरा सुन्दा पनि मलाई त्यस्तै नै महसुस भयो होइन। हामी माइतीघरदेखि बानेश्वरसम्म पुग्यौँ होइन, त्यो बिचमा तपाईँहरूले के के देख्नुभयो, कस्तो महसुस भयो तपाईँहरूलाई? जेनजिजहरूले तोडफोड गरिरहेका थिए, बाटोमा फोहोर भइरहेको थियो, बिरुवाहरू भाँचेका थिए, के थियो तपाईँहरूको अनुभव, कस्तो भयो? मैले त यस्तो कुराहरू केही देखेकै थिइनँ। कस्तो शान्तिपूर्ण तरिकाले हामी माइतीघरदेखि बानेश्वरमा पुगेको जस्तो मलाई लाग्छ होइन। तपाईँले चाहिँ के देख्नु भएको थियो सुदीप भाइ?
यस्तो थियो, मैले चाहिँ अलि अगाडिदेखि नै जस्तै मसँग कनेक्टेड अरू पनि जति पनि भाइ बहिनीहरू हुनुहुन्छ अथवा अरू साथीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ राम्ररी नै प्लान गरौँ, सँगै जाउँ, सेफ्टी कुरा पनि म्याटर हुन्छ भन्ने हिसाबले म अरूसँग नि कम्युनिकेसनमा थिएँ। अनि सँगसँगै हामीले आफैले अब बिङ यता आइटीको स्टुडेन्ट हामीले प्ले कार्डहरू आफैले डिजाइन गरेर आएको थियौँ अलिकति क्रिएटिभ तरिकाले। अनि 12-15वटा हामीले प्ले कार्डहरू डिजाइन गरेर अनि त्यसपछि प्रिन्ट आउट यताउता गरेर लगभग म चाहिँ अलिक ढिलै पुगेको थिएँ, फर्स्ट टाइममा 11 बजीतिर पुगेको थिएँ। अनि सर्वोच्च अदालतको बाटोबाट जान नदिएर उताबाट भ्रिकुटी मण्डप, सरी भ्रिकुटी मण्डपतिरैबाट घुमाएर हामीलाई पठायो।
अनि हाम्रो जस्तै प्ले कार्ड बनाउँदैखेरि हामीले चाहिँ हाम्रो आन्दोलन के को लागि हो भनेर एकदम सोची पनि रहेको थियौँ क्या, भ्रष्टाचार विरुद्ध अनि सोसियल मिडिया ब्यान विरुद्ध, अरू पनि कुराहरू जस्तै नेपो बेबिजको ट्रेन्ड विरुद्ध, त्यही सम्बन्धी नाराहरू थियो। अनि हामीले कुनै एउटा स्पेसिफिक नेताको विरुद्धमा भनेर चाहिँ बनाएको थिएन क्या, ओभरअल सिस्टमको जुन बेथिति छ त्यसको विरुद्धमा थियो। अनि त्यो थियो। सरप्राइजिङली हाम्रो ग्रुप चाहिँ 11 बजीतिर पुग्ने बेलामा चाहिँ यतापट्टि सुरुदेखि नै केपी चोर देश छोडवाला नारा सुरु भइसकेको रहेछ कि यतातिर। अनि त्यो माइतीघर जाने ग्रुपमै। अनि त्यस पछाडि यस्तै यस्तै थियो। अनि अलिअलि बिस्तारै आउट अफ कन्ट्रोल हुन लागिरहेको चाहिँ थियो त्यतिखेर। अनि मिक्स्ड थियो, जेनजिजहरू अफकोर्स थियो, जेनजीको जोस एकदमै दामी नै थियो, अरू व्यक्तिहरू पनि हुनुहुन्थ्यो। अनि पुगियो माइतीघरतिर, माइतीघर पुगियो। त्यस पछाडि बानेश्वर पनि गइयो। अनि बानेश्वर हामी जाँदाखेरि चाहिँ I think त्यतिखेर हामीलाई माइतीघरदेखि बानेश्वर जाने बेलामा हामी एकछिन वेट पनि गरिरहेको थियौँ, कति धेरै साथीहरू आउँदै हुनुहुन्थ्यो। अब एक्ज्याक्टली कति बजी बानेश्वर पुग्यो चाहिँ मलाई पनि याद छैन, तर त्यहाँ पुग्दाखेरि त्यहाँ अरू बानेश्वरमै भेट हुने साथीहरूको फोन पनि लागिरहेको थिएन, एउटा केयस स्टेट सुरु भइसकेको थियो त्यहाँ चाहिँ। हामीले अलिकति जुलुस, नारा जुलुस गरिरहेको थियौँ। अनि फोर्थ एन्ड ब्याक भइरहेको थियो, टियर ग्यास हान्ने कुराहरू भइरहेको थियो। अनि त्यस पछाडि कोही राम्रो राम्रो मान्छेहरूले पानी पनि बाँडिरहनु भएको थियो, that was really appreciative. अनि हामी, मेरो साथीको माइनर कट भएको थियो हातमा, अनि हामी उमा गएको थियौँ, फार्मेसीमा गएको थियौँ। त्यस पछाडि त्यहाँ चाहिँ फर्स्ट टाइम सुन्यो क्या, एकजना चाहिँ डेथ भयो भनेर, गोली लागेर एकजनाको डेथ भयो भनेर सुन्यो। त्यस पछाडि चाहिँ कस्तो भयो, it was just a matter of number जस्तो हुन थाल्यो क्या, which is really sad. फेरि आफैमा 2जना, 4जना, 6जना हुँदै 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 बिस्तारै नम्बर्सहरू बढिरहेको थियो। अनि त्यतिखेर त त्यहाँ क्राउडमा फोन आएन, अनि एकछिन पछाडि चाहिँ फोन आउन थाल्यो, घरबाट नै फोन आयो, यस्तो यस्तो भइरहेको रहेछ, घरमै बस है भनेर। अनि त्यस पछाडि मसँग भएको साथीहरू पनि धेरैजनाले होइन यार अब बानेश्वरमा चाहिँ नबसौँ भन्ने कुरा गर्यो, होइन एकछिन बसौँ न, हेरौँ के कस्तो हुन्छ होइन, अब आफू पनि आफूसँग अरू पनि आएको छ होइन, त्यो भएको भएर सेफ्टी पनि म्याटर थियो। त्यो भएको भएर एकछिन पछाडि चाहिँ हामी फेरि माइतीघरतिर फर्क्यौँ। अनि माइतीघरमा चाहिँ अलिकति शान्तपूर्ण नै भइरहेको थियो अगेन। अनि एउटा सबैजनाले नोटिस गर्नुभएको भनेको त्यो बाइकर ग्रुप चाहिँ यतादेखि उता, उतादेखि यता, यतादेखि उता घुम्ने गरिरहेको थियो। माइतीघरमा चाहिँ सबैले जेनजीहरूले आउने, आफ्नो भोइस राख्ने त्यो कुरा गरिरहनु भएको थियो। अनि हामीले फर्स्ट डेको एक्सपिरियन्स त्यही नै थियो एकदम।
त्यो पछाडि फर्किनु भयो घर?
हजुर हजुर, बेलुका लगभग 4:30 बजीतिर 5 बजीतिर हामी फर्क्यौँ। हजुर।
मनिष भाइको चाहिँ कस्तो रह्यो बानेश्वरदेखि, माइतीघरदेखि बानेश्वर पुग्ने बेलासम्म के के देख्नुभयो, के अब्जर्भ गर्नुभयो त्यो दिन?
माइतीघरमा चाहिँ एकदम शान्तिपूर्ण थियो। तपाईँहरूले भन्नुभयो जस्तै जेनजी साथीहरू हुनुहुन्थ्यो, अझै बढी चाहिँ +2 का भाइ बहिनीहरू देखिरहेको थियौँ, कलेज ड्रेसमै हुनुहुन्थ्यो सबैजना, ब्यागसहित हुनुहुन्थ्यो, आफ्नो आफ्नो त्यो क्रिएटिभ नाराहरू लिएर आउनु भएको थियो। एकदम एक खालको चाहिँ त्यो गीत सङ्गीतको माहौल थियो होइन। सबैजनाले चाहिँ रातो र चन्द्र सूर्य भनेर यता गीत गाइराख्नु भएको छ, अर्कोतिर चाहिँ गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ भनेर गीत गाइराख्नु भएको थियो। एक खालको त्यो माहौल हेर्दाखेरि चाहिँ अधिकांश साथीहरू चाहिँ पहिलोचोटि त्यस्तो खालको प्रोटेस्टमा आउनु भएको थियो। मलाई लाग्छ 70-75% भन्दा बढी साथीहरू चाहिँ त्यो पहिलोचोटि प्रोटेस्टमा आइराख्नु भएको थियो। तर पनि एक खालको चाहिँ उत्साह थियो, उमङ्ग थियो होइन। एउटा खालको चाहिँ देशमा यस्तो भइरहेको छ भनेर एक खालको राम्रो चेत भएको जस्तो लाग्थ्यो कि त्यो माहौल हेर्दाखेरि चाहिँ। भनेको सबैजनाले चाहिँ शान्तिपूर्ण तरिकाले चाहिँ विरोध गरिराख्नु भएको थियो। सबैजना चाहिँ आफ्नो आफ्नो त्यो लेनमा आफ्नो आफ्नो साथीहरू सङ्गीहरू सँगसँगै हिँडिराख्नु भएको थियो। त्यो कुनै पनि तोडफोड गर्ने, ढुङ्गा हान्ने, कुनै पनि विद्रोहमा जाने, एकदम चाहिँ विध्वंस मचाउने, आगजनी गर्ने भन्ने खालको त्यो कुनै पनि त्यस्तो खालको मास केही पनि थिएन। सबैजना चाहिँ शान्तिपूर्ण तरिकाले अगाडि बढिराख्नु भएको थियो। माइतीघरमा हुँदा एकदम क्राउडेड भयो। त्यहाँबाट गाडी एउटा साथीहरूले चाहिँ गाडी लिएर आउनु भएको थियो। त्यो गाडीको अगाडि पछाडि पछाडि गर्दै चाहिँ साथीहरू लाग्नुभयो, बानेश्वरतर्फ लाग्नुभयो। बानेश्वरतर्फ लाग्दै गर्दाखेरि पनि एकदम शान्तिपूर्ण थियो। त्यहाँनिर कुनै पनि तोडफोड भन्ने कुरा केही पनि भएन। सबैजना चाहिँ मैले भनिहालेँ साङ्गीतिक माहौल थियो। सबैजनाले चाहिँ एकअर्कालाई समर्थन गर्दै हामी आन्दोलनमा किन छौँ, हामीले के का लागि चाहिँ प्रोटेस्ट गरिरहेका छौँ भन्ने कुरा चाहिँ सबैजनालाई थाहा थियो। त्यस कारणले गर्दाखेरि त्यही शान्तिपूर्ण त्यो आन्दोलनको उद्देश्य अनुसार चाहिँ सबैजना अगाडि बढिराख्नु भएको थियो र कहाँनिर गएर चाहिँ एउटा एक खालको चाहिँ त्यो भुल भयो सरकारको तर्फबाट भन्ने चाहिँ मलाई लाग्छ भन्दाखेरिमा जहिले पनि विगतका आन्दोलनहरू, विगतका चाहिँ प्रोटेस्टहरू हेर्दै गर्दाखेरि चाहिँ एभरेस्ट होटल अगाडि ब्यारिकेड लगाइन्थ्यो, त्यो ब्यारिकेड तोडेर कहिले पनि संसद भवनतिर जान दिइँदैन थियो। तर यसपटक हेर्ने हो भने चाहिँ ब्यारिकेड नभएको होइन, थियो, तर एकदम त्यो पातलो भनौँ कि एक खालको एक लेभलको एक लाइनको चाहिँ ब्यारिकेड थियो, तर त्यो ब्यारिकेड सजिलै तोडियो, त्यो अहिले हो तोड्न दिइयो।
सजिलै तोड्न दिइयो।
अहिले पछिल्लो भिडियोहरू आइरहेका छन्, त्यो भिडियोहरू हेर्दै गर्दाखेरि पनि त्यो तोडियो।
हो,
तोडिसके पछाडि त्यहाँनिर उपस्थित भएका सशस्त्र प्रहरीका साथीहरू पछाडि फर्केर जानुभएको छ, त्यहाँनिर कुनै पनि रोकटोक भन्ने कुरा छैन। त्यस पछाडि त्यो जब त्यो भिड, त्यो एउटा ऊर्जा, जब त्यो ऊर्जा आक्रोशलाई चाहिँ नियन्त्रण नगरिकन बानेश्वरबाट अगाडि बढ्न दिइयो संसद भवनतर्फ, त्यस पछाडि जे घटना चाहिँ नघट्नुपर्ने त्यस्ता खालका घटनाहरू चाहिँ हामीले देख्यौँ। अब त्यो घटनाको साक्षी म पनि छु, तपाईँहरू पनि हुनुहुन्छ। त्यो घटनाको बारेमा चाहिँ तपाईँहरूले के बुझ्नुभयो त्यो पनि सुनौ, त्यस पछाडि म आफूले आफ्नो पनि मैले के देखेँ राख्छु।
मेरो पनि त्यस्तै छ मनिष भाइ। त्यो ब्यारिकेड कति सजिलै उहाँहरूले तोड्न दिनुभयो होइन। अनि लाठीचार्ज हामीले देख्दै देखेनौँ, अलिअलि पानीको फोहोरा फाले जस्तो गर्नुभयो होइन। उहाँहरूले प्रोभोक गरेर संसद भवन अगाडि आइजा आइजा हामी तँलाई हान्छौँ भने जस्तो इन्टेन्सन देखिएको थियो के। अनि जब संसद भवन अगाडि पुग्यो, त्यहाँ नपुगे, संसद अगाडि जब त्यो मास पुग्यो, त्यो मब पुग्यो, त्यहाँ पुगेको लगभग 5-10 मिनट नहुँदै एकजनालाई टाउकोमै ताकेर हानियो के होइन। त्यो पछाडि हामी भागाभाग भयौँ। अनि त्यसपछि म त्यो त्रासले मेरो खुट्टा पनि थरथर काम्दै थियो। म हिमालय, बानेश्वरको हिमालयन जावाभित्र छिरेँ। म त्यहाँ छिर्दाखेरि के भएको थियो भन्दाखेरि त्यहीँको कस्टमरहरूले के गर्नुभएको थियो भन्दा त्यहाँबाट पानी किनेर तल प्रोटेस्टरहरूलाई बाँड्दै हुनुहुन्थ्यो कि। अनि म एकछिन यहाँ यो पानी म डिस्ट्रिब्युट गर्छु अनि त्यसपछि म जान्छु भनेर म त्यहाँ पानी डिस्ट्रिब्युट गर्न थालेँ। अनि मलाई त्यो तल गएर चिच्याउनु भन्दा पनि त्यहाँ पानी डिस्ट्रिब्युट गर्नु अझै बढी इम्पोर्टेन्ट फिल भयो कि मलाई चाहिँ, किनभने उताबाट टियर ग्यास, असुल ग्यासको क्लाउड मुस्लै बनिसकेको छ, आँखा नदेख्दै तल भाइ बहिनीहरू चिच्याउँदै पानी पानी भन्नुभएको छ। मैले त्यहीँ बसेर घन्टौँसम्म पानी बाँडेँ कि। अनि पानी बाँड्दाखेरि दुई पटकसम्म के भएको थियो भन्दाखेरि छेउमा यत्रो ठुलो असुल ग्यास मलाई र मेरो अरू पानी बाँड्ने साथीहरूलाई टार्गेट गरेर हानिएको थियो। त्यो हामीलाई वार्निङ रहेछ, मैले महसुसै गरिनँ। मैले त्यही असुल ग्यासमा बाल्टीबाट पानी खनाएर मैले फेरि पानी सर्भ गर्न थालेँ होइन। त्यो अनेस्टली भन्दा अहिले आएर मलाई रिफ्लेक्ट गर्दाखेरि त्यो चाहिँ के रहेछ भन्दा त्यो मलाई दिएको वार्निङ रहेछ, नगर है भनेर भनेको रहेछ होइन संसद भवनभित्रबाट। अनि त्यसपछि के भयो भन्दाखेरि एकछिनमा त्यो यत्रो ठुलो क्लाउड बन्यो कि असुल ग्यासको। अनि हामी ल एकछिन आँखा हेर्नै सकेन, पिरो भयो कि त्यो त पोल्दो रहेछ परपर। म नि फर्स्ट टाइम आन्दोलनमा गएको मान्छे होइन, आँखा हेर्न नसकेपछि हिमालयन जावाभित्र छिरेँ, त्यो ढोका लगाइयो। छिरेको 2 सेकेन्डमा फायरिङ भयो, हिमालयन जावाको ओनरको घाँटीमै बुलेट लाग्यो, उहाँ त्यहीँ ठाउँको ठाउँ ढल्नुभयो होइन। अनि त्यसपछि कसो कसो म र मेरो अन्य साथीहरू टाउको यस्तो झुकाएर हामी बाँच्न सफल भयौँ के। अनि त्यो पछाडि 3 राउन्ड फायरिङ त्यही भित्र भयो। अब हाम्रो अगाडि कोही मान्छे त्यस्तो अवस्थामा ढलिरहनु भएको छ, उहाँलाई तानेर एम्बुलेन्स ट्राई गरिरहेको छ बोलाउनलाई, बाहिर पुलिसको फायरिङ चलिरहेछ होइन। अनि बल्ल बल्ल कसो कसो एकजना त्यो सटर खोल्ने बित्तिकै पत्रकार हुनुहुन्न रहेछ र उहाँलाई हालेर पठायौँ। आज लक्किली उहाँको ज्यान बचेको छ, हामी पनि बाँच्न सफल भएका छौँ। म लगायत अन्य साथीहरू हुनुहुन्थ्यो 15-20 जना। हामी 8 घन्टा जस्तो त्यहीँ ट्र्याप नै भयौँ। पछि बेलुका 7 बजे त्यहाँबाट निस्किँदाखेरि स्टिल प्रहरीले 8-9 राउन्ड फायरिङ गरिरहेको थियो बानेश्वरमा होइन। अनि बल्ल बल्ल निस्केर घर आइयो। घर आएर नसुत्न सकिन्छ, केही गर्न सकिन्छ। अर्को दिन त बाहिर निस्कने आँट नै थिएन होइन। भदौ 24 गते त म त बाहिर निस्किने आँट नै गर्न सकिरहेको थिइनँ। बाहिर के के जल्यो भन्ने सबै कुरा आइरहेको थियो है। अनि
यो चाहिँ अब 24 गतेको भयो होइन, 23 गतेकै अरू त्यस्तो खालको एक्सपिरियन्स कुनै त्यही बानेश्वर वरपर देखिएको त्यस्तो खालको तपाईँले देख्नु भएको त्यस्तो केही थियो?
त्यस्तो 23 गते अफकोर्स हामी एउटा कुन हस्पिटल छ ठ्याक्कै उमा सिभिल त उतापट्टि भयो, यता माइतीघर आउने बाटोमा छ, हामी मेबी एभरेस्ट होला।
सिभिल हस्पिटल, एभरेस्ट,
अनि त्यसमा हामी अब because पटक पटक टियर ग्यास फायर भइरहेको थियो, अनि हामी घरि अगाडि जाने घरि पछाडि दौडिने कुरा पनि भइरहेको थियो। अनि एकचोटि त्यही हुँदाखेरि चाहिँ यता आउँदाखेरि चाहिँ एकजना एकदमै पुरै ज्यानभरि ब्लड, त्यस पछाडि उहाँलाई चाहिँ एकदमै हेस्टमा चाहिँ त्यो हस्पिटलभित्र छिराएको थियो। मेरो मोबाइलमा पनि त्यो कैद छ कि। अनि त्यो आफ्नै आँखा अगाडि त्यो देख्दाखेरि चाहिँ एकदमै यो चाहिँ आउट अफ कन्ट्रोल भयो, यो चाहिँ दर्दनाक भयो भन्ने चाहिँ फिल भएको थियो।
त्यही त, अब ठ्याक्कै मेरो पनि एक्सपिरियन्स त्यस्तै नै भयो क्या। अब जुन बानेश्वर जानको लागि त्यो ब्यारिकेड तोड्न दिइयो, त्यस पछाडि त हजुरले भन्नुभयो जस्तै ल तिमीहरू आइज अनि केही समय के गर्ने हो गर, त्यस पछाडि अनि हामी त तयार छौँ भन्ने खालको जस्तो त्यो देखियो कि। भनेको त्यहाँनिर जस्तो भिड नियन्त्रणको लागि त अन्य उपायहरू पनि त लिन सकिन्थ्यो नि, पानीको फोहोरा हान्न सकिन्थ्यो, लाठीचार्ज गर्न सकिन्थ्यो होला, फायर नै गर्ने हो भने पनि आकाशमा हवाई फायर गर्न सकिन्थ्यो होला, अथवा एकदम उच्छृङ्खल भिड बन्यो भने घुँडामुनितिर चाहिँ गोली चलाउन सकिन्थ्यो होला,
घुँडामुनि हो,
एक्ज्याक्टली।
अथवा कोही उच्छृङ्खल भइरहेछ भने समातेर लिएर गएर केही समय नियन्त्रणमा राखेर छोड्न पनि सकिन्थ्यो होला, अथवा कोही अझै उच्छृङ्खल भयो भने मुद्दा चलाउन पनि सकिन्थ्यो होला। हामीसँग यस्ता विविध उपायहरू हुँदै गर्दाखेरि पनि त्यो किन अपनाइएन भन्ने चाहिँ अझै पनि ठुलो क्वेसन मार्क छ, एकदम छानबिन हुनुपर्ने क्वेसन छ यो चाहिँ, होइन। अब हामी जसरी माइतीघरबाट अगाडि बढ्दै थियौँ त्यो भिडको नियत त कुनै पनि संसद भवन जाने तोडफोड गर्ने भन्ने थिएन, तर जब त्यो भिडलाई नियन्त्रण गर्नको लागि केही पनि प्रयास गरिएन, भिड स्वतःस्फूर्त रूपमा त्यो एउटा भिडको एउटा त्यो आन्दोलनको आफ्नै क्यारेक्टर हुन्छ कि त्यो अगाडि बढ्दै जाने भन्ने नै हो, तर त्यो क्यारेक्टरलाई नियन्त्रण गर्न सक्थ्यो सरकारले आफ्नो तर्फबाट चाहिँ एउटा आफ्नो सुरक्षा संयन्त्र प्रयोग गरेर आफ्ना त्यो संयन्त्रलाई सही ढङ्गले चाहिँ परिचालित गर्न सक्थ्यो, तर त्यो भएको देखिएन। त्यो कारणले गर्दाखेरि भिडको आफ्नै ढङ्गको आफ्नै त्यो क्यारेक्टर अनुसार भिड अगाडि बढ्दै गयो र संसद भवनसम्म पुगेको हो। संसद भवन पनि त्यही दिन जलाउने भन्ने खालको केही पनि थिएन। त्यो करिब हामीले आधा घन्टा एक घन्टा जति हामीले त्यो संसद भवन वरपरका हाम्रा साथीहरूको अथवा हामी आफै पनि त्यो क्यारेक्टर हामीले हेर्ने हो भने हामी नारा लगाइरहेका थियौँ, तर उता भित्रबाट संसद भवनभित्रबाट अश्रु ग्यास आइरहेको थियो। अश्रु ग्यास आइसके पछाडि हामी घरि यता घरि उता गइरहेको थियौँ, त्योभन्दा बाहेक तोडफोड भन्ने कुरा केही पनि थिएन। तर जब चाहिँ त्यो भिडमा सरकारले गोली चलाउन थाल्यो एक्कासी, त्यो गोली चलाइसके पछाडि केही साथीहरू आक्रोशित हुन थाल्नुभयो अनि बल्ल संसद भवनका केही पर्खालहरू तिर चाहिँ तोडफोड गर्ने अथवा जाने भन्ने जस्तो देखियो। त्यसमा पनि अधिकांश साथीहरू चाहिँ होइन सुरक्षित बस्नुपर्छ भन्ने नै थियो, शान्तिपूर्ण तरिकाले नै अझै पनि नारा नै लगाइराख्नु भएको थियो। त्यसमा कुनै पनि त्यो अरू ठुलो खालको चाहिँ त्यो ढुङ्गा हान्ने ध्वंस मचाउने भन्ने खालको उद्देश्य देखिँदैन थियो। तर सरकारले चाहिँ त्यो भिड नियन्त्रणको लागि कुनै पनि प्रयास नगरिकन सिधै गोली चलायो। त्यो गोली किन चलाइयो, कहाँबाट चलाइयो, त्यहाँ त्यो भिड हेर्दै गर्दाखेरि कतै पनि सशस्त्र प्रहरी पनि देखिँदैन थियो, नेपाल प्रहरी पनि देखिँदैन थियो, आर्मी त हुने कुरै भएन, तर लुकी लुकी गोली चलाइएको थियो। अब त्यहाँनिर एम्बुलेन्स ओहोरदोहोर गरिरहेको थियो, एम्बुलेन्स पनि कतिपय एम्बुलेन्स त त्यही बिरामीकै लागि थियो, ठिक थियो, जेन्युन थियो, हामी त्यसको लागि एकदम सम्मान गर्छौँ।
जेन्युन थियो
तर कतिपय एम्बुलेन्सहरू त्यहाँ संसद भवनको लागि, संसद भवनभित्र भएका नेताहरू ओसार पसार गर्नको लागि अथवा कोही भिआइपी गेस्टहरूलाई ओसार्नको लागि, ओसार पसारको लागि प्रयोग भएको देखियो, जसले गर्दा पनि भिड अझै उत्तेजित भयो।
प्रोभोक गर्नलाई
यहाँ त्यो भिडलाई उत्तेजित बनाउने, भिडमा उत्तेजना भर्ने काम चाहिँ सरकारकै तर्फबाट भएको छ। सरकारले यदि संयम भएर, सरकार भनेको जहिले पनि गार्जेन हो, अभिभावक हो, जहिले पनि प्रदर्शनमा जाने हामी जसरी गएका थियौँ, हामी त निहत्था थियौँ, हामीसँग केही थियो भने हामीसँग प्लेकार्ड थियो, हाम्रो आवाज थियो, हामीसँग कलम थियो, त्योभन्दा बाहेक त केही पनि थिएन। तर सरकारसँग हतियार थियो, सरकारसँग विविध उपायहरू थियो त्यो भिड नियन्त्रण गर्नको लागि, त्यो रोक्नको लागि।
उपायहरू थियो।
तर सरकारले त्यो नगरिकन हामी निहत्था नागरिकमाथि, हाम्रा अगाडि नै आफ्ना दाजुभाइ दिदीबहिनीहरूमाथि चाहिँ गोली चलाइयो।
भाइ बहिनी
त्यो एकचोटि चलाइयो, दुईचोटि चलाइयो, तिनचोटि चलाइयो, हामीले एकदम त्रासको माहौल थियो। हामीले त्यो किन चलाइयो किन चलाइयो भन्दा भन्दै त्यो माहौल यसरी बिग्रिँदै गयो कि त्यो राति 6-7 बजेसम्म पनि बानेश्वरमा गोली चलिरहेको थियो। त्यो किन चलाइयो त्यति धेरै? अब अहिले हामीले हेर्ने हो भने मृतकको सङ्ख्या 74 पुगेको छ, घाइतेको सङ्ख्या हजारौँको सङ्ख्यामा छ। अब गोली लागेर मृतक 74 छन्, घाइते हजारौँ छन् भनेपछि कति गोली चलेको थियो होला, कति गोली त खेरा गयो होला, त्यो गोलीको लेखाजोखा नै छैन। त्यसरी सरकार भइसके पछाडि निहत्था नागरिकमाथि अभिभावकको भूमिका निर्वाह गर्नुपर्ने सरकार किन चाहिँ त्यसरी राक्षसी रूपमा आयो, किन अराजक भयो? त्यस कारणले गर्दाखेरि सरकारले नै आफैले चाहिँ त्यो फायर खोल्ने काम गर्यो कि सरकार आफैले चाहिँ आगो बाल्यो, जसको कारणले गर्दाखेरि भोलिपल्ट अझै भिड चाहिँ आक्रोशित भयो र त्यो अहिले परिणाम हामीले भोगिरहेको छौँ। त्यस कारणले गर्दाखेरि जुन 23 गतेको घटना घट्यो त्यसमा सरकारको गैर जिम्मेवारीपन, सरकारको अराजकता, सरकारको चाहिँ त्यो नागरिकप्रतिको एउटा न्यूनतम पनि संवेदना देखिएन। त्यो कारणले गर्दाखेरि चाहिँ 24 गते अझै धेरै चाहिँ हामीले क्षति भोग्नु पर्यो। 24 गतेको चाहिँ तपाईँहरूको एक्सपिरियन्स कस्तो रह्यो?
23 गतेकै म अलिकति एड गर्छु है। 23 गते मैले 4 जना जस्तो भाइहरू त मेरै आँखा अगाडि ढलेको देखेँ होइन। त्यो गोली चाहिँ निधारमै लागेको थियो कि, निधारमै ताकेर यहाँबाट सबै निस्किएको थियो। एउटा भाइले त हातमा लिएर प्लिज नगर्नु भनेर नमस्कार पनि, त्यसको म प्रत्यक्षदर्शी हो कि, मैले पानी बाँड्दाखेरि मैले हेरिरहेको थिएँ कि त्यो होइन। अनि त्यस्तो हुँदासम्म पनि सरकारले एकपटक आफूले गरिरहेको कामको बारेमा नसोच्नु, त्यस्तै उग्र भएर आउनु, त्यसको भोलिपल्ट मात्र प्रधानमन्त्रीले राजीनामा दिनु भनेको त कति अधिनायकवादी रहेछ त्यो सरकार भनेर पनि रिफ्लेक्ट हुन्छ नि त, होइन? त्यही अब 24 गतेको कुरा गर्दाखेरि 24 गते त अब 23 गते त्यत्रो सबै भइसकेपछि 23 गते चाहिँ हामी के थियौँ भन्दाखेरि हामी जेनजिजहरू मात्र थियौँ के। 24 गते त हाम्रो दाई भाइ आमाहरू पनि आउने स्थिति निम्तिएको थियो के। अब त जेनजीमा मात्र लिमिट भएको थिएन कि त्यो आन्दोलन, होइन? एउटा कुरा मैले चाहिँ त्यसलाई त्यसरी हेरेको थिएँ। तर म 24 गते बाहिर निस्किन सक्ने अवस्था थिएन। तर म लगभग 3 बजेतिर म बाहिर निस्किएँ, किन भन्दा मलाई धेरै फोन आयो, सिंहदरबार पनि जल्यो, संसद भवन पनि जलाए, अदालत पनि जल्यो भनेपछि एकदम विक्षिप्त भएर अब के गर्ने त, यस्तो त परिकल्पना गरेको थिएनौँ, होइन? करप्सनको विरुद्ध, इनइक्वालिटीको विरुद्ध आवाज प्ले कार्ड लिएर गएको मान्छेले यस्तो चिज कसरी जलाउन सक्छ र, यो त जेनजीको क्वालिटी नै होइन भनेर मानेको मान्छे हो म त। म त त्यही भनेर सडकमा गएको हो, तपाईँहरू पनि त्यस्तै हो। मैले छिरेको 11-12वटा त्यो भाइ बहिनीहरूको ग्रुपमा पनि त्यस्तै कुरा भइरहेको थियो, यो कसले गर्यो त, एकचोटि मैले हेर्नुपर्छ है भनेर म निस्केको घरबाट। म निस्किएँ, थरथर थर काम्दै म गएको थिएँ। म सिंहदरबार संसद भवन अगाडि म पुगेँ। त्यहाँ पुग्दाखेरि आगोको पुरै मुस्लो गइरहेको थियो। र आज मैले यो कुरा सत्य के बोल्नुपर्छ भने मैले त्यहाँ वरिपरि देखेका मान्छे चाहिँ मैले भदौ 23 गते देखेका भाइ बहिनी थिएनन्। यति कुरा चाहिँ मैले भन्नुपर्छ जस्तो मलाई लाग्छ, भाइ बहिनी थिएनन्। कोही नसामा आँखा रातै थियो, नसामा डुबेको जस्तो मान्छेहरू थिए, तथा नाम बोलिरहेको थिए, होइन? अनि भदौ 23मा मैले भने 25-26 वर्ष उमेर काटेको मान्छे हामीले देखेको थिएन भनेर मैले भनिरहँदाखेरि भदौ 24मा चाहिँ अब ठुलो मान्छेहरू हुनुहुन्थ्यो, 35, 40, 45, 50 वर्षको मान्छेहरूको मास संसद भवन अगाडि धेरै थियो कि। अनि म अगाडि गएँ, त्यहाँ त्यो पानाहरू सबै छिरोलिएको थियो कि, विधेयकहरू सबै छिरोलिएको थियो। मैले टिप्ने प्रयास पनि गरेँ, मैले टिप्न खोजेँ, म यसलाई लिएर जान्छु भनेर मैले टिप्ने प्रयास गरेँ। तर मेरो हातमा एउटा यस्तो कागज पऱ्यो कि नेपाल सरकारको पक्षमा 10% समथिङ कुनै एउटा कम्पनीको उसमा 90% भनेर च्यातिएको कागज मेरो हातमा आयो क्या। मलाई कस्तो चित्त दुखाइ भयो के, किन चाहियो मलाई यस्तो भन्ने भयो। मैले त्यसलाई, म आफैले त्यसलाई च्यातेर मैले त्यो त्यहीँ फालेर अनि म एकचोटि सर्लक्क परसम्म पुगेँ। अनि त्यसपछि म घर फर्किएँ। कोही कोही चेयर दुकुराइरहेको थिएँ, कोही सिलिन्डर दुकुराइरहेको थिएँ, होइन? त्यहाँ त पुरै त्यो अर्कै माहौल थियो कि हामीले जति बेला योभन्दा अगाडि आन्दोलन भएका थिए नि, जे जे देखेका थियौँ नि हामीले भदौ 24मा मेरो आँखाले त्यस्तै देखेको हो। अनि पछि त सर्वोच्च अदालत नै जलाए भनेर हामीले सुन्यौँ, आफ्नै कक्षामा पढेको माओवादी नेता भन्ने मान्छेले जलाए भनेर फोटोहरू आउन थाले। त्यो पछाडि त हेर्न लायक नै केही छ भन्ने फिल भएन। अनि मैले फेरि सोसियल मिडियालाई एकछिनलाई बन्द गरेर अनि म घर बसेको हो। तिमीहरूको चाहिँ के भयो भदौ 24 गते?
24मा, अब 23मा त्यस्तो भइसकेपछि 24मा चाहिँ अझै बेसी साथीहरू होइन जसरी पनि जानुपर्छ, यो चाहिँ अब मेकर ब्रेक जस्तो सिचुएसन हो भन्ने कुरा आयो। त्यस पछाडि अब हामीलाई चाहिँ स्ट्रिक्टली होस्टेलमा दाइले सेफ्टी कन्सर्न, because उहाँले त्यत्रो रेस्पोन्सिबिलिटी लिनुभएको छ, उहाँले चाहिँ कोही पनि जाँदैन बाहिर, everyone will be inside hostel भन्नुभएको थियो। मैले चाहिँ फोन गरेर पर्मिसन लिएर मैले त्यहाँ अलिकति कोअर्डिनेसनहरूमा पनि गरिरहेको छु, हाम्रो साथीभाइहरू धेरैजना हुनुहुन्छ भनेर म पर्मिसन लिएर हामी 3जना निस्केका थियौँ होस्टेलबाट, अरू साथीहरू बाहिरबाट आउनुभएको थियो। अनि हामी बिहानैदेखि नै थियौँ। अनि कस्तो फिल भइसकेको थियो भन्दाखेरि 23 गतेको घटनाले गर्दाखेरि 24 गते चाहिँ संसद भवन माइती घरमा अलिक कमै थियो भिड त्यो दिन, बानेश्वरमै थियो मोर। अनि एज you said एकदम मिक्स्ड क्राउड थियो, सबै एज ग्रुपको हुनुहुन्थ्यो। पूर्व डिएसपीहरू पनि मसँग भेट हुनुभयो, उहाँले पनि आफ्नो आक्रोशहरू पोख्नुभयो, होइन भाइ यो त उहाँको पनि कुरा त्यही नै थियो, संसद भवन चाहिँ भत्काउनै पर्छ भन्ने टाइपको थियो। अनि कस्तो क्राउडको चाहिँ एउटा कस्तो ऊ भएको थियो, एटलिस्ट हाम्रो यो सर्टेन यङ पपुलेसनको चाहिँ के थियो जस्तो लाग्छ मलाई भन्दाखेरि चाहिँ संसद भवनमाथि विजय पाउनु भनेको चाहिँ एउटा सिम्बोलिक भिक्ट्री हुन्छ अफ this आन्दोलन हुनसक्छ जस्तो चाहिँ फिल भइसकेको थियो है। अनि अब but nothing more than that, त्योभन्दा एक्स्ट्रा चाहिँ केही पनि थिएन, किनकि त्यो दिन त्यहाँ चाहिँ एकदमै धेरै क्याजुअलिटीहरू पनि भएको थियो, धेरै कुरा भएको थियो। अनि क्राउडहरू त्यो दिन भ्याली बाहिरबाट पनि धेरै मान्छे एकदमै देखिएको थियो होइन। हजुरले भने जस्तै सुदूरपश्चिमतिरको साथीहरू हुनुभयो, यता तराई मधेसको साथीहरू हुनुभयो, धेरैजना भेटियो। अनि त्यतिखेरको त्यहाँको क्राउडको इन्टेन्सन भनेको चाहिँ हामीले चाहिँ संसद भवनमा चाहिँ सिम्बोलिक भिक्ट्री चाहिँ एउटा पाउनुपर्छ भन्ने चाहिँ थियो त्यहाँ भएको क्राउडको चाहिँ।
अनि हामी अब again forth and back, forth and back भइरहेछ। मेरो आफ्नो माइनर भनौँ कि कस्तो भनौँ, एङ्कल इन्जुरी भएको थियो मेरो चाहिँ। अनि त्यस पछाडि हामीहरू धेरैजना चिनिएको फेसेसहरू पनि भेटियो, एक दुईजना फेमस व्यक्तिहरू पनि भेटियो, कविहरू। अनि त्यस पछाडि त्यो दिन चाहिँ गोली प्रहार र ऊ चाहिँ अलि कम भएको होला सायद त्यो अघिल्लो दिनको ब्याकल्यासले गर्दाखेरि। अनि साथीभाइहरू अब गइरहनु भएको थियो। अनि त्यस पछाडि जब संसद भवन भनौँ न त्यसमा चाहिँ विजय प्राप्त गर्यो भनौँ न एक हिसाबले क्राउडले। अनि त्यो भइसके पछाडि चाहिँ अब चाहिँ भयो, अब चाहिँ पुग्यो भनेर मैले आफ्नो साथीभाइहरूलाई चाहिँ अब चाहिँ हामी जानुपर्छ। अनि यता राजीनामाको पनि नोटिस आयो नि त, राजीनामाको नोटिस आइसकेपछि ल अब चाहिँ हामी त्यो यताउता चाहिँ धेरै डुल्नु हुँदैन। अनि इभन मैले जस्तै सिनियर्सहरूसँग कुरा गर्दाखेरि पनि हजुरसँग नै एक दुईचोटि गफ भएको थियो। अनि आफ्टर प्रोटेस्ट चाहिँ के त भन्ने कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ भन्ने कुरा हजुरले एउटा गाइड गरिरहनु भएको थियो होइन। अनि त्यो कुरा चाहिँ मेरो दिमागमा थियो कि अब राजीनामा दिइसक्नुभयो, अब चाहिँ के हुन्छ त भन्ने कुरा। अनि त्यसमा चाहिँ अब बिस्तारै अनि त्यो पहिला आक्रोश मात्रै थियो, अब चाहिँ आक्रोश सँगसँगै अब what next भन्ने कुराको सिरियसनेस अलिकति आउन थाल्यो कि। अनि साथीहरूलाई त्यही भनेर अब धेरैजनाले त्यो कोहीले प्रिन्टर लगिरहेछ, कोहीले कुर्सी लगिरहेछ, यो त्यो होइन। त्यस पछाडि अब यतापट्टि घुम्दै अब धेरै सरकारी भवनहरू जलिरहेको छ, कतिपय मान्छेलाई हामीले आफैले पनि कन्ट्रोल गऱ्यौँ होइन। कसैले यो भनेको यो नेताको घर हो भन्छ, जबकि त्यो होइन, अनि उसले भत्काउन खोजिरहेको छ। हो त्यस्तो थियो, एकदमै उच्छृङ्खल क्राउड थियो। हामीले आफूले जति सक्थ्यौँ त्यति कन्ट्रोल गऱ्यौँ। अनि त्यस पछाडि पुलिसहरूसँग नि गफ भयो, कतिपय पुलिसहरू ऊ पनि हुनुहुन्थ्यो, भाइ मलाई डाइरेक्टली सुट गर्ने अर्डर आएको छ, तिमी यो एरियामा बेसी नबस, तिमी यताबाट जाऊ भन्ने किसिमको पनि भन्नुभएको थियो। कसै कसैले सबै पुलिस म जस्तो हुँदैनन् पनि भनिरहनु भएको थियो होइन। अनि त्यस पछाडि हामी यताउता हेऱ्यौँ, त्यस पछाडि हामी यता पूर्वी गेटतिरबाट फर्क्यौँ। अनि एक्टिभिटिजमा चाहिँ सेकेन्ड डेको एक्टिभिटी चाहिँ एकदमै आउट अफ कन्ट्रोल भएको हो। अब इन्फिल्ट्रेसन अफ मल्टिपल ग्रुप्स पनि भएको हुनसक्छ त्यसमा। अनि हामीले चाहिँ सेफ्टी फर्स्ट कन्सर्न भयो। अनि अब because यो राजीनामा आइसक्यो, त्यो भएको कारणले गर्दाखेरि अब थप जलाइराख्नु त त्यो त टोटल्ली गलत हो। अब हामीले जति कन्ट्रोल गर्न सक्थ्यौँ हामीले आफ्नो हिसाबबाट कन्ट्रोल गऱ्यौँ।
हाम्रै प्रपर्टी त हो नि होइन?
हजुर, एक्ज्याक्टली। अनि अर्को कुरा भनेको चाहिँ हामीले यता आएर अब चाहिँ डिजिटल्ली चाहिँ हामीले मोर ऊ फैलाउनुपर्छ भनेर चाहिँ अब यो लुटिङ भ्यान्डलिजमको जति पनि फुटेजहरू छ त्यो कलेक्सनको लागि क्युआर कोडहरू राखेर फर्म कलेक्सनहरू गर्न थाल्यौँ। अनि त्यस पछाडि रिबिल्डको कामहरूमा चाहिँ हामी अगाडि बढ्न थाल्यौँ। त्यसपछि
अब मेरो आफ्नो पनि एक्सपिरियन्स सेयर गरौँ। जस्तो 23 गते जुन घटना घट्यो त्यस पछाडि अब 23 गतेको राति नै एकदम डरको माहौल भयो क्या। अब त्यो राति नै के हुने हो, कसो हुने हो, किनभनेदेखि अब त्यत्रोजनाको चाहिँ सरकारले हत्या गरेको छ, अब भोलिपल्ट त यो मास त कन्ट्रोल गरिसक्ने खालको चाहिँ हुँदैन। किन भन्दाखेरिमा सरकारले आज यस्तो दमन गरेको छ, आज जेनजीको आन्दोलन थियो होला, भोलिपल्ट त भोलि अब जेन एक्स जेन वाई यहाँ त सबैको हुन्छ, यो देशैभरि हुन्छ भन्ने खालको एक खालको आकलन थियो। सँगसँगै डरको माहौल पनि थियो। अब समाचारहरू आइरहेको थियो कि यो जो प्रदर्शनमा संलग्न थियो प्रदर्शनकारीहरूलाई सरकारले चाहिँ पक्राउ पुर्जी जारी गर्दै समात्दै पनि छ भन्ने खालको थियो। म जो प्रदर्शनमा अग्रमोर्चामा हुनुहुन्थ्यो साथीहरू उहाँहरूसँगै थिएँ, कता उहाँहरूलाई समातेर पो लाने हो कि होइन, उहाँहरूलाई तारन्तार फोन आइरहेको थियो, तिमीहरूलाई चाहिँ सुरक्षा थ्रेट छ, कतै सुरक्षित बस सुरक्षित बस भनेर फोन आइरहेको थियो। भनेपछि त्यो एक खालको एकदमै डरको माहौल थियो। त्यो डरको माहौलमा हामी कतै सुत्न पनि सकेनौँ। भनेको त्यो जुन घटनाक्रम दिनभरिको जे थियो दिमागमा त्यो देखेकै कारणले गर्दाखेरि पनि एक निन्द्रा आउने कुरा भएन, सँगसँगै अर्को भनेको सुरक्षा थ्रेटको कुरा थियो। बिहानी पख केही निदाइएको थियो र त्यस पछाडि अब बिउजिँदा चाहिँ हामीलाई अब त्यो यता पनि जल्न थाल्यो उता पनि जल्न थाल्यो भन्ने खबर आइसकेको थियो। अनि के भइरहेको छ भन्ने हिसाबले सँगसँगै अब त्यो अघिल्लो दिनको आक्रोशको हिसाबले पनि हामी माइतीघर जाउँ, माइतीघर पछाडि माइतीघरबाट बानेश्वर जाउँ भन्ने भयो। हामी सुरुमा माइतीघर जाँदै गर्दाखेरि चाहिँ माइतीघरमा केही प्रहरीहरू हुनुहुन्थ्यो, एपिएफको टोली थियो, प्रहरीको टोली थियो, एकदम शान्तिपूर्ण नै थियो, त्यस्तो खालको केही पनि थिएन। तर पर पर कतै कतै धुवाँ पुत्ताइरहेको न्युजहरू त्यस्तै खालको आइरहेको चाहिँ थियो। त्यहाँ सुरक्षा संयन्त्रको उपस्थिति देखिन्थ्यो, त्यहाँ राज्य छ है भन्ने खालको थियो। तर जति हामी माइतीघरबाट बानेश्वरतर्फ जाँदै गर्दै थियौँ त्यति नै बेला चाहिँ त्यो भिड एक खालको अराजक भिड हामीले देख्दै गयौँ। बानेश्वर पुग्दै गर्दाखेरि संसद भवन जलिसकेको थियो अनि अब यहाँ केही पनि बाँकी छैन भनेर बानेश्वर चोकबाटै हामी फेरि फर्केर आयौँ। फर्किँदै गर्दाखेरि चाहिँ अघिल्लोचोटि जाँदाखेरि जुन काठमाडौँ जिल्ला अदालत, यतातिर विशेष अदालतको लाई सुरक्षा दिएर बसिरहेका जुन सशस्त्र प्रहरी थियो अथवा चाहिँ सरकार जे होस् त्यहाँ उपस्थित थियो, तर हामी फर्किँदै गर्दाखेरि त्यहाँ सरकार कुनै पनि थिएन, केही पनि थिएन। दुई चारजना चाहिँ एपिएफको साथीहरू हुनुहुन्थ्यो, उहाँहरूले पनि माथि हात उठाएर यसरी गिभअप गरेर हिँडिराख्नु भएको थियो। भनेपछि अब त्यहाँनिर राज्य थिएन नै भन्नु पर्यो। अब त्यति नै बेला चाहिँ हामी फर्किँदै गर्दाखेरि प्रधानमन्त्रीको राजीनामाको तयारी छ, राजीनामा आइसक्यो भन्ने खालको पनि न्युज आयो। अनि माइतीघर फेरि बानेश्वरबाट माइतीघर फर्किँदै गर्दाखेरि उता सर्वोच्च अदालत पनि जल्यो भन्ने भयो। त्यो म एउटा कानुनको विद्यार्थीको हिसाबले हामीले सर्वोच्च अदालतलाई जहिले पनि एउटा न्यायको अदालत भनेको चाहिँ जहिले पनि न्यायको अन्तिम केन्द्रबिन्दु भनेर हामीले मानेका छौँ। हाम्रो लागि मन्दिर भनेको अदालत हो। अब त्यो मन्दिर जलिरहेको चाहिँ त्यो हेर्न जान सकिँदैन भन्ने भयो। एकदम विक्षिप्त भइयो, माइतीघरबाटै फर्केर आइयो। अनि त्यो माइतीघरबाट फेरि फर्केर आउँदै गर्दाखेरि त्यो अर्को एउटा भिडले चाहिँ काठमाडौँ जिल्ला अदालतमा आगो लगाइसकेको थियो। त्यो अर्को खालको चाहिँ दुःखदायी एकदम पीडादायी क्षण भयो हैन। अनि अब त्यति हुँदै गर्दाखेरि पनि राज्य कतै पनि देखिएन। अघिल्लो दिन संसद भवनमा दुई चारजनाले तोडफोड गर्यो भन्दैमा गोली ताकी ताकी हान्ने सरकार त्यो दिन सर्वोच्च अदालत जल्दै गर्दाखेरि, आफ्नै सिंहदरबार जल्दै गर्दाखेरि पनि त्यहाँनिर चाहिँ सुरक्षा संयन्त्र कतै पनि देखिएन। इभन यहाँनिर नेपाल आर्मीको परमाधिपति भनेर भन्छौँ हामीले राष्ट्रपतिलाई, परमाधिपतिको भवन जल्दै गर्दा पनि त्यहाँनिर चाहिँ केही पनि भएन। भनेको त्यहाँनिर त कम्प्लिट हामी स्टेटलेसमा पुग्यौँ भन्ने खालको भयो। यहाँनिर के हुन्छ कसो हुन्छ भन्ने थियो। एक खालको मनमा डर त्रास छँदै थियो। सँगसँगै अगाडि आँखाले हेर्दा पनि काठमाडौँ उपत्यका पुरै धुवाले ढाकेको थियो। एक खालको त्यो बादल मडारियो भनेर चाहिँ हामीले बिम्बात्मक रूपमा भन्थ्यौँ। त्यो दिन आँखाले हेर्दाखेरि वास्तवमै हेर्दाखेरि पनि त्यो बादल बढारिएको थियो।
वास्तवमै
सँगसँगै मानसिक हिसाबले पनि हामी एकदम विक्षिप्त थियौँ, एकदम के होला कसो होला भन्ने खालको त्यो सिचुएसन थियो। एकदम त्रासदीपूर्ण वातावरण थियो। मान्छेहरूको चाहिँ घर छानी छानी यो मान्छेको घर यहाँ छ, यहाँ गएर जलाउनुपर्छ, यहाँ गएर जलाउनुपर्छ भन्ने खालको थियो। फेरि हामीले अब मिडियाले काठमाडौँ उपत्यकाको मात्रै कभर गर्यो, यस्तो खालको आन्दोलन, यस्तो खालको विद्रोह अथवा दोस्रो दिनको त विध्वंस नै भन्नु पर्यो, त्यो खालको चाहिँ उपत्यकामा मात्रै होइन कि देशैभरि भइरहेको थियो। यो जिल्लाको पनि जिल्ला अदालत जल्यो, यो ठाउँको जल्यो, त्यो ठाउँको जल्यो। अब मैले घरमा पनि निरन्तर सम्पर्कमा थिएँ, घरतिर पनि मेयरको घर जल्यो, उपमेयरको घर जल्यो, यहाँ त वडा अध्यक्षको घर पनि खोज्दै आएका छन् भन्ने खालको थियो होइन। अब त्यहाँनिरको त्यो एकदम देशैभरि नै त्यो डरको माहौल भयो। त्यसमा कोही पनि नागरिक सुरक्षित भन्ने नै भएन। यहाँ त जसलाई छानेर जसको घरमा जे गर्दा पनि हुन्छ भन्ने खालको भयो। त्यो जुन अघिल्लो दिनको एउटा एक खालको चाहिँ एकदम पवित्र मन राखेर शान्तिपूर्ण तरिकाले आन्दोलनमा जाउँ भन्ने खालको जुन जेन्जीको स्पिरिट थियो, त्यो स्पिरिटमाथि चाहिँ दोस्रो दिन आगो लाग्यो। त्यो आगो कसले लगायो, कसरी लगायो, किन लगायो, त्यो छानी छानी लगाइएको छ। अब जिल्ला अदालत हेर्ने हो भने त्यहाँ फाँट फाँट कसको कसको के के मुद्दा छ, त्यो मुद्दा मुद्दा छानेर आगो लगाइएको छ भन्ने खालको खबर सार्वजनिक भइरहेका छन्। त्यस्तै सर्वोच्च अदालत हेर्ने हो भने पनि दुईचोटि, तिनचोटि, चारचोटि गएर मान्छेहरूले चाहिँ मेरो मुद्दा जल्यो कि जलेन भनेर चाहिँ पटक पटक खोजी खोजी त्यो आगो लगाएका छन् भन्ने खालको आएको छ।
खोजी जलाएको छ।
त्यस्तै गरी अब सिंहदरबार हेर्ने हो भने पनि मन्त्रालय छानी छानी आगो लगाइएको छ होइन, फाइल खोजी खोजी आगो लगाइएको छ भनेपछि त यो जेन्जी त हुँदै होइन। अब त्यो जेन्जीको आडमा कसले चाहिँ यहाँनिर के खेल खेल्यो भन्ने कुरा चाहिँ त्यो छानबिनको दायरामा आउनुपर्छ, अनुसन्धानको दायरामा आउनुपर्छ। अब नयाँ सरकार बनेको छ, पक्कै पनि अब त्यो सरकारको एउटा अभिभारा त्यो पनि हो, त्यसमा चाहिँ अगाडि बढ्छ होला। तर अब जुन 23 र 24 गतेको चाहिँ हामीले अब समीक्षा गर्दै गर्दाखेरि चाहिँ जेन्जीको जुन पवित्र भावना थियो, जुन भ्रष्टाचारको विरुद्धमा भनिएको थियो, त्यो आन्दोलनको आडमा कसैले चाहिँ योजनाबद्ध तरिकाले आक्रमण गर्यो, जुन जेन्जी हुँदै होइन। अब त्यसले चाहिँ एकदमै विक्षिप्त बनायो।
मलाई मनिष भाइले यो भनिरहँदाखेरि मलाई एउटा कुरा चाहिँ के जोड्न मन लाग्यो भन्दा, यत्रो भौतिक संरचनाहरू ढले होइन, आज सबै चिज खरानी भइरहेको छ, तर पनि तिनलाई हामीले पुनर्निर्माण गर्न सक्छौँ होइन। वर्षौँ लाग्छ होला, हाम्रो इतिहासमा अलिकति दाग त पक्कै पनि लागेको छ, इतिहासहरू मेटाइएको छ होइन, तर ती संरचनाहरूसँग 23 गते मारिएका ती हाम्रा भाइ बहिनीको जिन्दगीसँग तौलिन चाहिँ मिल्दैन। त्यसलाई तौलिन सकियोस् भनेर चाहिँ राज्यले त्यो के भन्छ त्यो एकदम प्लान गरेर बनाएको स्ट्राटेजी पनि हो जस्तो मलाई लाग्छ क्या। त्यो कुरा पनि एक लेभल अफ कन्सर्नमा आउनुपर्छ जस्तो मलाई लाग्छ। र अब चाहिँ त्यो पछाडि सरकार पनि बन्यो होइन, मन्त्री परिषदको विस्तार हुँदैछ होइन, प्रधानमन्त्री सुशीला कार्कीज्यूले काम गर्दै हुनुहुन्छ।
अब चाहिँ कसरी अगाडि बढ्ने भनेर सोच्दै हुनुहुन्छ? र त्यही दिनको पनि अलिकति केही थप कुराहरू बाँकी छ। तपाईँहरूले इन्टरनेसनल फोर्सेसहरू पनि लागेको थियो भन्ने कुराहरू पनि हामीले सुनिरहेका थियौँ होइन। मैले त मेरो आफ्नो आँखाले भदौ 23मा त त्यस्तो केही पनि देखाएको थिइनँ। 24मा जाँदाखेरि मैले भदौ 23मा देखेका भाइ बहिनी त्यहाँ थिएनन्, त्यो सबै नयाँ माहौल थियो। तपाईँहरूले त्यस्तो केही इन्टरनेसनल फोर्सेसहरू केही देख्नुभयो, किनभने त्यस्तो केही अनुभव भयो? र अर्को कुरा भनेको तपाईँहरूले आन्दोलन गर्नुपर्छ है, अब पालो तपाईँहरूको हो भनेर सोसियल मिडियामा त ठुला ठुला व्यक्तिहरूले सपोर्ट गरेको देखिएको नि त थियो नि त हामीले। इभन हाम्रो पूर्व प्रधानमन्त्री प्रचण्डज्यूले पनि सपोर्ट गर्नुभएको थियो होइन, बालेन शाहज्यूले पनि गर्नुभएको थियो। तर जति बेला क्राइसिस भयो नि त्यति बेला त we are there for you भनेर एउटा व्यक्ति पनि निस्किएको अवस्था भएन। जेनजिजहरू त दिशाविहीन भइरहेको थिए, डिरेक्सन नै थिएन होइन। कानुनी समुदायबाट पनि ल है यो बाटो भनेर धेरै पछाडि मात्र बोलियो, फेसबुकमा लेख्ने काम मात्र गरियो होइन। एउटा राम्रो डिरेक्सन दिने मान्छे पनि कोही भएन। हुन त को हो लिडर कसलाई दिने भन्ने प्रश्न पनि होला होइन। लिडर त म पनि व्यक्तिगत हिसाबले त्यो बाटोमा जोडिएको थिएँ, तपाईँहरू पनि व्यक्तिगत हिसाबले बाटोमा आउनु भएको थियो। त्यस्तो व्यक्तिगत फ्रस्ट्रेसनले बाटोमा आएको मान्छेहरूबाट एउटा लिडर छानिनको लागि त समय त पक्कै पनि लाग्थ्यो। त्यति बेला त सबैको हामीलाई एउटा गार्जियनसिपको आवश्यकता थियो नि त। त्यसलाई चाहिँ तपाईँहरूले कसरी हेर्नु भएको छ, के के महसुस गर्नुभयो? यो छुटेको कुराहरू पनि समावेश गरौँ न।
अब यो गार्जियनसिपको कुरा गर्दै गर्दाखेरि र सँगसँगै त्यो अगाडिको जसले चाहिँ आह्वान गर्नुभयो आन्दोलनमा आउनुपर्छ, तपाईँहरू नै हो, यो एक जुगमा एक दिन एकचोटि आउँछ भनेर जसरी चाहिँ हामीलाई रगत उमाल्ने काम गरियो। तर जुन त्यो 23 गतेको घटना भयो त्यस पछाडि त्यो केओसको सिचुएसन भयो जसले चाहिँ हामीलाई जानुपर्छ जानुपर्छ भन्नुभयो, त्यस पछाडि उहाँहरू देखिनु भएन। त्यो एकदम विडम्बनापूर्ण कुरा भयो। सँगसँगै 23 गते जुन घटना भयो त्यो घटना भइसके पछाडि चाहिँ एक खालको कस्तो न्यारेटिभ भयो भन्दाखेरिमा यो राजनीतिक दलहरू खत्तम भनेर चाहिँ सबैजनाले चाहिँ त्यो राजीनामा दिने, सरकारलाई गाली गर्ने त्यो खालको भयो। तर फेरि 24 गतेको जुन घटना भयो त्यो घटनाबाट चाहिँ कस्तो गरियो भन्दा कसरी एउटा खालको न्यारेटिभ खेल्न खोजियो भने यो जेन्जीहरू नै हो, जेन्जीहरूले नै आगो लगाए, त्यही भएर चाहिँ यो खत्तम हो भनेर जुन 23 गते जुन सरकारले दमन गरेको थियो, सरकारको चाहिँ कारणले गर्दाखेरि चाहिँ जसले ज्यान गुमाए उनीहरूलाई नै अन्याय हुने गरेर फेरि अर्को गलत भाष्य चाहिँ निर्माण गर्न खोजियो।
24 गते हो।
त्यो चाहिँ एकदमै गम्भीर छ। भनेको 23 गतेको जुन हजुरले भन्नुभयो 23 गते जे घटना घट्यो जे भयो त्यसलाई चाहिँ 24 गतेसँग दाँजेर चाहिँ हेर्न मिल्दैन। 23 र 24 भनेको टोटल्ली डिफ्रेन्ट कुरा थियो है। अब यो सरकार गठनको कुरा, त्यस पछाडि चाहिँ अब अन्तर्राष्ट्रिय तत्त्वका कुराहरू, अब हामी त्यसरी अन्तर्राष्ट्रिय तत्त्व हामी धेरै कुरा त जान्दैनौँ, तर पनि अभियसली अब देशमा क्राइसिस हुँदै गर्दाखेरि चाहिँ अन्तर्राष्ट्रिय समुदायले पनि केही कुराहरू चाहिँ उनीहरूले खेल्न सक्ने भन्ने हुनसक्छ। तर हामीले सरसर्ती हेर्दाखेरि चाहिँ यो क्राइसिसलाई हामीले निहालिरहेका छौँ भनेर चाहिँ विभिन्न देशहरूले चाहिँ देशहरूको दूतावासहरूले एउटा पत्र निकालेको चाहिँ हामीले देखियो। त्यस पछाडि अब अर्को एउटा चाहिँ मलाई डर के थियो भन्दाखेरिमा जुन अन्तरिम सरकार बन्यो त्यो अन्तरिम सरकारलाई इन्टरनेसनल रिकग्निसनको कुरा, एक्सेप्टेन्सको कुरा आउँदैन कि भन्ने चाहिँ मलाई थियो। किनभने कुनै पनि सरकार बन्दै गर्दाखेरि कुनै पनि देशको कुरामा, कुनै पनि सरकारको कुरामा अन्तर्राष्ट्रिय रिकग्निसनको कुरा, इन्टरनेसनल रिकग्निसन, इन्टरनेसनल एक्सेप्टेन्सको कुरा भएन भने त्यसले इन्टरनेसनल भ्यालिडिटी पाउँदैन, जुन एकदमै महत्त्वपूर्ण हुन्छ। सुशीला कार्कीज्यू प्रधानमन्त्रीको रूपमा, अन्तरिम प्रधानमन्त्रीको रूपमा नियुक्त हुँदै गर्दाखेरि त्यो शपथ ग्रहणको समारोहमा हामीले विभिन्न अन्तर्राष्ट्रिय कूटनीतिक नियोगका पदाधिकारीहरूलाई पनि हामीले त्यहाँ देख्यौँ। सँगसँगै त्यो उहाँ नियुक्त भइसके पछाडि नै विभिन्न देशका प्रधानमन्त्रीले फोन संवाद गर्नेदेखि लिएर विभिन्न देशका चाहिँ दूतावासहरूले उहाँलाई रिकग्नाइज गरेको देखियो, जुन एक खालको चाहिँ सकारात्मक कदमको रूपमा चाहिँ हामीले लिन सक्छौँ। अब त्योभन्दा बाहेक यो देशले खेल्यो त्यो देशले खेल्यो भनेर हामीले ठ्याक्कै भन्न सक्ने आधार छैन। त एउटा कानुनको विद्यार्थी भइसके पछाडि तथ्य प्रमाणमा आधारित भएर बोल्नुपर्छ। त्यस कारणले गर्दाखेरि चाहिँ मैले ठ्याक्कै नदेखेको कारणले यो अन्तर्राष्ट्रिय तह तबका कसैले खेल्यो भन्ने जस्तो चाहिँ मलाई लाग्दैन। त्यो
यसमा म एउटा कुरा थप्छु ल मनिष भाइ, के भन्दाखेरि अब यो देशले खेल्यो यो देशले खेल्यो अथवा अहिले बनिरहेको यो जुन ट्रान्जिसनल गभर्मेन्ट छ त्यसमा हामीले त्यसलाई गिजोल्ने होइन, त्यसलाई छिलछिलाउन खोज्ने अनि आफैले विभिन्न कन्सपिरेसी थ्योरीहरू निर्माण गर्ने भने फागुनमा जुन चुनाव भनेर निर्णय भएको छ त्यो चुनाव हुन निकै गाह्रो हुन्छ होइन। जेनजीले खासमा चाहेको त राम्रो नेपाल हो नि होइन, हामी बस्न लायक नेपाल होस् भन्ने हाम्रो माग हो नि त, त्यो बन्नको लागि निकै गाह्रो हुन्छ। त्यो भइसकेपछि यस्ता विषयमा चाहिँ योभन्दा माथि उठेर हामीले सोच्नुपर्छ जस्तो चाहिँ मलाई फिल हुन्छ है। तपाईँहरूले पनि त्यही नै रियलाइज गरिरहनु भएको छ होला। अब यो परिप्रेक्ष्यमा चाहिँ सुदीप भाइ, तपाईँले अब हामी नेपाल टिम अथवा लिडर भएर आइरहनु भएको व्यक्तिहरूसँग क्लोजली बसेर अब्जर्भ पनि गर्नुभएको छ। अबको नयाँ अब यो कोर टिम पनि फर्म भइरहेको छ होइन। अनि अहिले यति बेला यहाँ हेरिरहँदाखेरि यो आन्दोलन काठमाडौँमा मात्र भएको हो र काठमाडौँका केही सम्भ्रान्त परिवारहरू जो बोल्न सक्छन्, जो लिडर बनेर आउन सक्छन्, जो डिफ्रेन्ट एम्बेसिजहरूमा अफिलिएसन पनि भएका छन्, काम गरेका छन्, उनीहरूसँग कनेक्सन छ, त्यस्ता व्यक्तिहरू मात्र बाहिर आए, वास्तवमा जो फ्रन्टलाइनमा थिए ती व्यक्तिहरू आएनन् भनेर बारम्बार हामी आफैले पनि प्रश्न गरिरहेका छौँ र बाहिर मासमा पनि यस्तै प्रश्नहरू उठिरहेको छ होइन। कोर टिम पनि फर्म भएको छ। यो कोर टिमले जो वास्तवमै सडकमा थिए ती व्यक्तिहरूलाई कतिको प्रतिनिधित्व गर्छ, काठमाडौँभन्दा बाहिर पनि नेपाल छ है भनेर सोच्न सक्ने व्यक्ति सायद त्यहाँ हुनुहुन्छ कि हुनुहुँदैन? तपाईँ त्यहीँभित्र बसेर हेरिरहनु भएको र तपाईँको एनालाइसिस चाहिँ कस्तो छ सुनौ न।
हजुर, सो 24 गते पछाडि चाहिँ अब what next भन्ने कुरामा सबैको ध्यान थियो। अनि एउटा सानो कुरा चाहिँ 24 गतेको बेलुका चाहिँ एकदमै धेरै यो हामीहरू specially I don't know if it was planned or यो झुक्केर भयो कि के भयो, तर प्यानिक स्प्रेड चाहिँ एकदमै बेसी भएको थियो फेक न्युजको। अनि अब जुन 24 गतेको बेलुका जुन 3-4 घन्टा एकदम क्रुसियल टाइम थियो नि, त्यो टाइममा चाहिँ हाम्रो माइन्ड अकुपाई गर्नको लागि एकदमै धेरै न्युज स्प्रेड भयो कि जस्तो चाहिँ लाग्छ, which was पछि गएर क्रस भेरिफाई गर्दा एकदमै धेरै फेक न्युजहरू थियो कि, तर त्यो यस्तो सेन्सिटिभ फेक न्युजहरू आइरहेको थियो, हाम्रो दिमाग त्यो बाहेक अरूतिर जान पाइरहेको थिएन। एउटा चाहिँ त्यो पनि थियो है, मैले भन्न खोजेँ भन्नुपर्ने कुरा
राजा आउँदैछन् भन्नेवाला होइन त, ट्रमाटाइज नै थियो।
त्यो। अनि अब दमकल पठाउन सक्ने नसक्ने भन्ने कुरामा एकदमै धेरै दमकलहरू त्यहाँ अकुपाइड भएको थियो। स्टिल हामीले मल्टिपल ठाउँहरूबाट कन्ट्याक्ट गर्दा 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 ब्याकअपको लागि भए पनि, जस्तै यो ठाउँमा बिजी छ भने यो ठाउँपछि यो ठाउँमा जाने भन्ने हिसाबले एक किसिमको त्यो एउटा सोल्युसन खोज्न प्रयास गऱ्यौँ होइन। अनि त्यस पछाडि अब त्यही दिन बेलुका चाहिँ कस्तो कुरा आयो भन्दाखेरि जेनजीहरूको तर्फबाट ल आफै आफै प्रतिनिधि छानेर आउनु नि त भन्ने किसिमको न्युज आयो भन्ने कुरा आयो। अनि के भएको रहेछ भन्दाखेरि चाहिँ केही पदाधिकारीहरूले चाहिँ जेनजीहरू कोही कोहीलाई नोटिस गर्नुभएको रहेछ, उहाँहरूलाई पनि कन्ट्याक्ट गर्नुभएको रहेछ। अनि जसलाई कन्ट्याक्ट गरेर आइज भन्नुभएको थियो उहाँहरू आफै पनि जान खोज्दाखेरि फेरि पास नपाएर जान नपाएको स्थिति पनि छ। अनि त्यही कन्डिसनमा फेरि अरू व्यक्तिहरू दुर्गा प्रसाईहरू को को चाहिँ फेरि सेनापतिकोमा गएको भन्ने न्युजहरू छ होइन। अनि पछि के भयो भन्दाखेरि अब बिस्तारै हामी आफू आफूबाट मलाई हाम्रो अरू पनि जति जेनजी को मल्टिपल ग्रुप्सहरू कोअर्डिनेट गरिरहनु भएको साथीहरू हुनुहुन्थ्यो, उहाँहरू बिस्तारै युनाइट भएको र म पनि त्यसमै जोडिन पुगेँ। अनि त्यस पछाडि हामीले अब आफैले पनि आफ्नो ग्रुपबाट पनि डिजिटल्ली त्यो कुराहरू स्प्रेड गर्दै थियौँ, अब यो गर्नुपर्छ यो गर्नु हुँदैन भनेर रिपोर्टिङका कुराहरू, अनि त्यस पछाडि सपोर्ट र रिबिल्डिङका कुराहरूमा अनि अरू साथीहरूले पनि प्यारलली त्यस्ता कामहरू गरिरहनु भएको थियो। र हामीले पब्लिक अपियरेन्स गरेको भनेको चाहिँ पत्रकार सम्मेलनमा हो। अनि त्यतिखेर चाहिँ हामीलाई चाहिँ हामी नेपालको टिम आउँदैछ भनेर जानकारी थिएन, अनि पोसिबली उहाँहरूलाई पनि अरू टिम्सहरू आइरहेछ भनेर जानकारी नभएको हुनसक्छ अथवा भएको नै हुनसक्छ। अनि त्यहाँ हाम्रो त्यही रिपोर्टर्स क्लबमा भयो। अनि हाम्रो यता युनाइटेड जेनजी फ्रन्टबाट चाहिँ लगभग हाम्रो कति हामी 3 जना जति थियौँ I guess साथीहरू। अनि त्यस पछाडि अब त्यहाँ अब हामीले मेन देखाउनु पर्ने स्थिति के थियो भन्दाखेरि चाहिँ सबै जेनजीहरू युनाइटेड छ भन्ने म्यासेज चाहिँ जानुपर्ने थियो कि, किनकि I think एक दिन या दुई दिन भइसकेको थियो जस्तो लाग्छ। अनि धेरैतिर चाहिँ कस्तो न्युज आइरहेको थियो भन्दाखेरि जेनजीहरू आफै आफैमा फुटिरहेको छ भन्ने कुरा थियो, विच अलिअलि चाहिँ त्यो एउटा जुन वान लिडर भन्ने नभएको कारणले गर्दाखेरि त्यो त नेचुरल नै हो एक हिसाबले। तर त्यो एउटा त्यसले गर्दाखेरि चाहिँ मान्छेमा चाहिँ यो अहिले यत्रो कन्ट्रिब्युसन गयो तर जेनजीहरू युनाइटेड नभएको कारणले गर्दाखेरि this is a waste भन्ने चाहिँ एउटा त्यस्तो कन्सेप्ट चाहिँ नबसोस् भनेर we had to show the message of unity के त्यो भएको भएर। अनि अब हामी नेपालको टिम पनि आउनुभयो, हामी पनि भयो, त्यहाँ थप चिनजान पनि भयो। त्यस पछाडि पहिला आन्दोलनको बेला पनि अलिअलि चाहिँ चिनिएको थियो। अनि त्यस पछाडि यता पत्रकार सम्मेलन भयो। पत्रकार सम्मेलनमा हामीले आफ्नो आफ्नो कुराहरू राख्यौँ, सुशीलाजीलाई समर्थनको कुरा, because त्यो पोलिटिकल्ली त्यो चाहिएकै कुरा थियो क्यारे, त्यो भएको भएर। अनि त्यस पछाडि बिस्तारै टाइम अनफोल्ड हुँदै जाँदाखेरि चाहिँ अब हरेक ठाउँको रिप्रेजेन्टेटिभ त हुन पऱ्यो नि त जेनजी भन्ने किसिमको कुरा आइराख्दाखेरि केही दिन पछाडि चाहिँ अलि ढिलै भए तापनि एउटा ग्रुपले चाहिँ यो हरेक प्रदेशको प्रतिनिधि उ गरेर एउटा सबैलाई समेटेर एउटा टिम बनाउँदैछ भन्ने न्युज आयो। अनि त्यस पछाडि एकदमै ढिलो आएको थियो, त्यही पनि राति भए पनि म चाहिँ गएँ, किनकि अब सबै युनिफाइड भइरहेछ भने त्यो त राम्रो कुरा हो भनेर। तर त्यहाँ चाहिँ धेरै सबै साथीहरू चाहिँ आउनु भएको थिएन जस्तो लाग्यो मलाई, जो चाहिँ यता प्रोटेस्टमा इन्भल्भ हुनुहुन्थ्यो, जसले लिड गरिरहनु भएको थियो, धेरैजना चाहिँ मिसिङ पनि थियो त्यहाँ। अनि अब प्रदेश वाइज नै गर्ने भन्ने कुरा पनि भएको थियो। अनि अब म आफू मधेस प्रदेशको भएँ, अनि मधेस प्रदेशको साथीहरू एकछिनसम्म चाहिँ कोही पनि देखिएन। अनि मैले त्यहाँ अरूलाई पनि भनेको थिएँ, म त टेबलमा खाली भयो त एक्लै भयो भनेको थिएँ। एकछिन पछाडि चाहिँ उता अर्कैतिर बसिरहनु भएको रहेछ साथीहरू। अनि उहाँ गइयो। हाम्रो अरू पनि साथीहरू जसको नाम अहिले अलिकति हामीले सुनिरहेको हुन्छौँ, पुरुषोत्तमजी, बब्लुजीहरू, उहाँहरू पनि हुनुहुन्थ्यो। त्यस पछाडि छलफल भयो र हरेक प्रदेशबाट एउटा एउटा प्रतिनिधि छान्ने कुरा त्यहाँ भयो। अनि तर के छ भन्दाखेरि त्यहाँ छुटेको पनि धेरै साथीहरू हुनुहुन्छ कि, एकदमै धेरै साथीहरू जसले फ्रन्ट लाइनमा आएर काम गर्नुभएको थियो, एउटा सबैलाई जोड्नको लागि मेहनत गर्नुभएको थियो, त्यो साथीहरू धेरै छुट्नु पनि भएको छ त्यहाँ।
त्यो अब पनि गर्न सकिन्छ होला, किनभने कतिको डेथ भयो, कति घाइते भएर अस्पतालमा उपचारकै क्रममा हुनुहुन्छ होइन। किनभने यस्तो बेलामा सबै एकैचोटि एउटै टेबलमा आउने कुरा पनि असम्भव नै छ। तर त्यो इन्टेन्सन चाहिँ क्लियर हुनु पर्यो कि हामीले सबैलाई समेटेर अगाडि बढ्नुपर्छ, सबैको कुरा सुन्नुपर्छ। हामीसँग भएको पहिलाको सरकारले पनि हाम्रो कुरा सुन्न नसकेर हामी सडकमा पुगेका थियौँ नि त। आज हामीलाई प्रतिनिधित्व गर्छौँ भनेर पुग्ने मान्छेले चाहिँ ती सबैको कुरा सुन्नु पर्यो र ती मान्छेले हाम्रो कुरा महसुस गर्नु पर्यो, हामी जस्तै देखिनु पर्यो भन्ने मात्र माग त हो नि। आज त्यहाँ पुगिएका व्यक्ति फेरि हाम्रो लागि अनअप्रोचेबल भए, हामीले पुग्नै नसक्ने व्यक्ति भयो भने त हामीले गरेको आन्दोलनको के औचित्य भयो र भन्ने प्रश्न हो कि खासमा। मलाई चाहिँ त्यो महसुस हुन्छ। अब तपाईँहरू त्यही टिममा पनि हुनुहुन्छ, बेला बेलामा घचघचाउने काम पनि गरिरहनु भएको छ भन्ने कुरामा म फेरि पनि विश्वस्त छु होइन। अनि मनिष भाइले चाहिँ यो सबै चिज भइरहँदाखेरि तपाईँ कानुनको पनि विद्यार्थी हुनुहुन्छ होइन, कानुनको अब धेरै विश्लेषणहरू आइरहेका छन्। अनि जेनजीको आन्दोलन संविधान विरोधी होइन, जेनजीको आन्दोलन भनेको करप्सनको विरुद्ध हो, असमानताको विरुद्ध हो र यो नातावाद कृपावादको विरुद्ध हो होइन, यो भएको व्यथिति विरुद्ध हो भनेर हामीले भनिरहँदाखेरि अब यो विषयमा चाहिँ तपाईँले कसरी सोचिरहनु भएको छ? संविधानलाई जेनजीले मार्न त खोजिरहेको होइन, यसलाई तपाईँले कसरी एनालाइज गरिरहनु भएको छ?
अब यसमा त सुरुमा हामीले जसरी आन्दोलनमा गयौँ त्यति बेला आन्दोलनमा जाने बेलामा हाम्रो जसरी अहिले चाहिँ अप्रत्यक्ष निर्वाचित कार्यकारीका कुराहरू, अन्तरिम सरकारका कुराहरू आयो, प्रतिनिधि सभा विघटनका कुराहरू आयो, यो हामीले सोचेर आन्दोलनमा गएका थिएनौँ। त्यो अकस्मात आइपर्यो। त्यो कारणले गर्दाखेरि अन्तरिम सरकार बन्यो, प्रतिनिधि सभा विघटन भयो र अहिले अब प्रत्यक्ष निर्वाचित कार्यकारीको कुराहरू पनि आइरहेको छ, जुन संविधानभन्दा केही ट्र्याक बाहिर हो कि भन्ने जस्तो देखिन्छ। अब मलाई व्यक्तिगत रूपमा चाहिँ सुशीला कार्कीको नियुक्ति राजनीतिक रूपमा अथवा पोलिटिकल्ली योभन्दा बेस्ट डिसिजन हुन सक्दैन थियो, तर कन्स्टिट्युसनल्ली हामी कहीँ कतै कन्स्टिट्युसनभन्दा बाहिर पो छौँ कि, कन्स्टिट्युसनल्ली करेक्ट हुन चाहिँ हामी सकेनौँ कि भन्ने जस्तो पनि मलाई लाग्छ। तर त्यो भन्दै गर्दाखेरि पनि कन्स्टिट्युसन भनेको, संविधान भनेको हामीले के भन्छौँ भन्दाखेरिमा हाम्रो नेपालकै संविधान हामीले हेर्ने हो भने प्रस्तावनामा हामी सार्वभौम सत्ता सम्पन्न नेपाली जनता भनेर सुरु गरेका छौँ। भनेपछि त यो संविधानलाई ड्राइभ गर्ने काम भनेको कसको? नेपाली जनताको हो। र नेपाली जनताको हामीले म्यान्डेट हेर्ने हो भने यो प्रतिनिधि सभा विघटन गर्नुपर्छ। यो जुन 23 गतेको घटनाक्रम विकसित भयो त्यो कारणले गर्दाखेरि त्यति बेलाको सरकार फेल भयो र अब आउने पनि त्यो प्रतिनिधि सभाबाट कुनै पनि सदस्य अथवा कोही पनि सरकारको नेतृत्व गर्न सक्नुहुन्न। त्यो कारणले गर्दाखेरि यो प्रतिनिधि सभाको वैधता छैन, प्रतिनिधि सभा विघटन गर्नुपर्छ भन्ने कुरा आयो। सँगसँगै हाम्रो संवैधानिक मान्यता हेर्ने हो भने जुन प्रतिनिधि सभाले सरकार गठन गर्न सक्दैन, हामी त संसदीय व्यवस्थामा छौँ, जुन प्रतिनिधि सभा अथवा चाहिँ जुन संसदले प्रधानमन्त्री सरकार गठन गर्न सक्दैन त्यो सभाको त वैधता छैन। त्यो कारणले गर्दाखेरि हामीले विघटन गरेका हौँ र सँगसँगै अब त्यहाँबाट सरकार गठन हुने अवस्था नभएको कारणले गर्दाखेरि हामीले अन्तरिम सरकार बनाएका हौँ। त्यो यसरी हेर्दाखेरि चाहिँ जनताको इच्छा चाहनाबाट राष्ट्रपतिले यो संविधानलाई जोगाउनु पर्ने काम कर्तव्य भएको कारणले गर्दाखेरि चाहिँ राष्ट्रपतिले त्यसरी जोगाएर आउनुभयो। त्यो कारणले गर्दाखेरि संविधानको एउटा एउटा धारा टेकेर हामीले यो होल मुभमेन्टलाई हामीले जस्टिफाई गर्न खोज्यौँ भने त्यो जस्टिफाई नहुन सक्छ। तर संविधानको स्पिरिटमा हामीले हेऱ्यौँ भने त्यो संविधानले बोकेको उद्देश्य के हो, लक्ष्य के हो र त्यो संविधानलाई कसरी बनाइयो, जनताको लागि बनाइ भनेर बनाइयो, त्यो सबै हेर्दाखेरि चाहिँ यो संविधान सम्मत नै छ भनेर हामीले भन्न सक्छौँ। मैले अब साधारण बुझाउँदै गर्दाखेरि के भन्छु भने अब संविधान यो कथाबाट व्याख्या गर्न त सकिँदैन अथवा गीतबाट व्याख्या गर्न सकिँदैन, तर पनि जस्तो कहिलेकाहीँ चाहिँ हामी हाम्रै उदाहरण लिँदाखेरि हामी घर बनाउनका लागि भनेर घर बाहिर आएर मेहनत गरिरहेका छौँ। त्यस्तै गरी हाम्रा कयौँ नेपाली दाजुभाइ दिदीबहिनीहरू विदेशमा गएर मेहनत गरिराख्नु भएको छ घर राम्रो बनोस् भनेर। त्यस्तै गरी अहिलेको हामीले सिचुएसन हेर्ने हो भने पनि संविधान नै राम्रो बनोस्, यही संविधानलाई नै हामीले अझै उन्नत, अझै दह्रो, अझै लोकतान्त्रिक बनाउन सकौँ भनेर हामीले संविधानभन्दा केही ट्र्याक बाहिर आएका हौँला। तर हाम्रो आत्मा, हाम्रो यो आन्दोलनको आत्मा, जेनजीको आत्मा भनेको संविधानभित्रै छ। यही संविधानबाटै हामीले उन्नति प्रगति खोज्ने हो। र अब अहिले कुरा आइरहेको छ प्रत्यक्ष निर्वाचित कार्यकारीको पनि साथीहरूले प्रश्न उठाइराख्नु भएको छ, आवाज उठाइराख्नु भएको छ। यो अब यही संविधानबाटै त हामीलाई सम्भव छैन। त्यो कारणले गर्दाखेरि कम्तीमा यो चुनाव होस्, चुनावबाट एउटा प्रतिनिधि सभा आउँछ, प्रतिनिधि सभाको र राष्ट्रिय सभाको त्यो कम्बिनेसनबाट चाहिँ हामीले संविधान संशोधन गरेर प्रत्यक्ष निर्वाचित कार्यकारीतिर जान सक्छौँ। र अर्को अर्को अर्को
यसमा एउटा जोडिहाल्छु है मनिष भाइ, मैले काटिहालेँ बिचैमा, किन भन्दाखेरि तपाईँले भनिहाल्नुभयो अब प्रत्यक्ष कार्यकारीको कुराहरू उठिरहेको छ भनेर तपाईँले भन्नुभयो, यो काठमाडौँमा मात्र उठिरहेको हो के म भन्छु है। किन भन्दाखेरि काठमाडौँभन्दा बाहिरका जेन्जिसले, बाहिरको जनताले के सोच्छन् भन्ने कुरामा हामीले रेफरेन्डम गरेको छौँ त, हामीले त्यसको आवश्यकता छ नि त। काठमाडौँमा बसेर एउटा व्यक्तिको ग्रुप बनाएर हामीलाई डिरेक्टली इलेक्टेड पिएम चाहिन्छ भनेर भन्न मिल्दैन। र हामीले आज यो बोलिरहँदाखेरि, किनभने यो यसरी गइरहँदाखेरि यस्तो रहेछ भन्ने कुरा भाष्य पनि निर्माण हुनु हुँदैन भन्ने मलाई लाग्छ। किनभने जनताले के चाहन्छ अल्टिमेटली त्यही नै हुने हो। यदि त्यस्तो कुराको प्रेसर हो, त्यस्तो कुराको महसुस भयो अहिलेको सरकारलाई भने सरकारले रिफरेन्डम गराउनुपर्छ चुनावभन्दा अगाडि, होइन, ताकि थाहा होस् जनतालाई चाहिएको के रहेछ त, यही प्रतिनिधि सभा चाहिएको रहेछ कि डिरेक्टली कार्यकारी चाहिएको रहेछ भन्ने कुरा पनि पहिला नापतौल गरेर त्यसको के भन्छ सर्वे गरेर रिपोर्ट निकालेर एनालाइसिस गरेर मात्र अगाडि बढ्नुपर्छ भन्ने लाग्छ। नत्र फेरि एउटा निश्चित समूह बनेको छ, त्यसले जे भन्छ त्यसकै मात्र कुरा सुन्ने र उनीहरूले भनेको मात्र रिफ्लेक्सन हुने भने त पहिला कुरा अहिलेमा के फरक भयो त, त्यो हुनु हुँदैन भन्ने चाहिँ मलाई लाग्छ है। मैले विषयमा काटेँ, अर्को पार्ट भन्नुहोस्।
यही नै हो, जनमत सङ्ग्रहको कुरा छ। सँगसँगै अब चुनाव आउँदैछ, चुनावमा कस्ता प्रतिनिधि निर्वाचित भएर आउँछन्, जनताले कस्ता प्रतिनिधिलाई निर्वाचित गराएर पठाउँछन्, त्यहाँनिर पनि त जनताको मत आउँछ नि त। साँच्चै प्रत्यक्ष निर्वाचित कार्यकारी हो कि के हो भन्ने कुरा त त्यहाँबाट आउने मतले पनि हामीलाई बताउँछ। त्यो कारणले गर्दाखेरि अहिले जसरी एउटा न्यारेटिभ सेट गरिएको छ, आजको भोलि नै प्रतिनिधि सभाबाट जसरी चाहिँ प्रतिनिधि सभा विघटन गरियो त्यसरी नै संविधान संशोधन गरेर प्रत्यक्ष निर्वाचित कार्यकारीको अब फागुन 21 मा चुनाव हुन्छ भनेर जुन न्यारेटिभ सेट गर्न खोजिएको छ त्यो गलत छ। त्यसमा चाहिँ हामीले स्पष्ट हुनुपर्छ, प्रष्ट हुनुपर्छ, त्यो अहिले सम्भव छैन। सँगसँगै अर्को एउटा यहाँनिर चाहिँ क्लियर गर्नुपर्ने कुरा के छ भने हामी एक खालको हामीलाई चाहिँ दुविधा बनाइदिएको छ कि कस्तो भने प्रतिनिधि सभा विघटन भयो होइन, प्रतिनिधि सभा विघटन हुने बित्तिकै यो तिनवटा पार्टी पनि विघटन भयो भन्ने जस्तो एउटा खालको चाहिँ भाष्य निर्माण गर्न खोजिएको छ। तर हामीलाई एक खालको चाहिँ हामीले बुझ्नुपर्छ के भन्दाखेरिमा हामीसँग राष्ट्रिय सभा पनि छ, प्रदेश सभा छ, प्रदेश सरकारले काम गरिरहेको छ, स्थानीय तहमा स्थानीय सरकारले काम गरिरहेको छ। अब यी तहहरूमा काम गर्ने व्यक्तिहरू भनेका त को छन्? यिनी तिनै दलका मान्छेहरू छन्। त्यो कारणले गर्दाखेरि चाहिँ अब हामीलाई दुईतिरै दुईटा तराजुमा दुईतिर ब्यालेन्स गर्नुपर्छ कि के भन्दाखेरिमा एकातिर हामीले यी तीन दलका मान्छेहरूलाई पनि सुधारेर यिनीहरूलाई पनि जवाबदेही बनाएर यिनीहरूलाई पनि प्रश्न सोधेको सोधै गरेर यी तीन तहले पनि काम गर्ने बनाउनु पर्नेछ। सँगसँगै फेरि अर्कोतिर फेरि हामीले के गर्नुपर्नेछ, यी तीन जुन शीर्षक भनिएका पार्टीहरू छन् यी पार्टीहरूलाई पराजित गर्नको लागि अर्को पार्टी निर्माण गर्ने हो कि अर्को सङ्गठन निर्माण गरेर नयाँ मान्छेहरूलाई चाहिँ जिताएर पठाएर यिनीहरूलाई चाहिँ पराजित पनि गर्नुपर्नेछ। भनेपछि हामी दुईटालाई ब्यालेन्स गरेर लानुपर्नेछ। एकातिर यी पार्टीहरूलाई पनि तह लगाउनु पर्नेछ, अर्कोतिर फेरि यी पार्टीसँगै बसेर पनि काम गर्नुपर्नेछ है। अब कस्तो खालको एउटा भाष्य निर्माण गरियो भने निर्दलीय व्यवस्थातर्फ पो हामी उन्मुख भएको हो कि यो पार्टीहरू खत्तम भए भन्दै गर्दाखेरि चाहिँ तत्कालै हामीले यी पार्टीहरूको विकल्प खोज्न सक्ने अवस्था छैन, किनभने हामीसँग राष्ट्रिय सभा छ, प्रतिनिधि सभा विघटन भए तापनि, र प्रदेश सभा छ, स्थानीय तह छ, यी सबै विघटन भएका त छैनन्। यो कुरालाई चाहिँ हामीले हेक्का राख्नुपर्नेछ।
र म फेरि जोडेर फेरि काटेँ मैले बिचमा।
सँगसँगै
डेमोक्रेसी भनेको कुरा चाहिँ हामीले पार्टीलाई बन्देज लगाएर हामीले डेमोक्रेसीको प्र्याक्टिस गर्न सक्दैनौँ। यो चाहिँ जेनजीले एकदम बुझ्नुपर्छ होइन। यहाँ हाम्रो आवाज, हामीले हाम्रो आवाज बोल्न जति आवश्यक छ तिनले पनि बोल्न त्यति नै आवश्यक छ, तब बल्ल डेमोक्रेसीको राम्रो प्र्याक्टिस हुन्छ। त्यो भइसकेपछि यदि ती पुराना दलको अनुहार हामीलाई हेर्नै मन छैन, कति पनि हेर्नै मन छैन, देख्नै मन छैन होइन, त्यो देख्यो भने रिस उठ्ने स्टेटमा अझै पनि छु म होइन, यस्तो अवस्थामा हामीले तिनलाई च्यालेन्ज गर्न सक्ने कम्पिटेन्ट क्यान्डिडेट कहाँबाट लिएर आउने, अब पार्टी खोलेर कसरी अगाडि बढ्ने भन्नेतर्फ चाहिँ जेनजीको ध्यान जानुपर्ने हो कि भन्ने चाहिँ मलाई महसुस हुन्छ। अहिले यो 6 महिनाको लागि बनेको यो मन्त्री परिषदमा बढी अटेन्सन नदिएर सरकारलाई झकझकाउने होइन, सरकारलाई दबाब दिने अनि यो निष्पक्ष छानबिन आयोग होस्, अनुसन्धान अभियोजनमा अलिकति बारम्बार प्रेसराइज गरेर अथवा आफ्नो निगरानीमा राखेर अगाडि बढ्नु त छँदैछ, तर यो 6 महिनाको लागि मन्त्री चाहियो भनेर घुमिरहनुभन्दा अब यो जेनजी आन्दोलन अथवा यो जेनजीहरूको अटेन्सन चाहिँ पार्टी खोल्न होस् अथवा यो चुनावतिर बढी बढी केन्द्रित हुनुपर्छ कि भन्ने चाहिँ मैले महसुस गरेको छु। के भाइको केही थप्नु छ?
अभियसली अब यो हामीले यत्रो मुभमेन्टको कुरा आयो होइन, अब यत्रो जेनजीहरूको भावनाको कुरा भन्ने छ, तर भावना भावना भनेर मात्रै पनि त भएन। अब यसलाई चाहिँ संस्थागत गर्नु पऱ्यो, सडकदेखि हामी सदनसम्म पुग्नु पऱ्यो। सदनसम्म पुग्ने पनि एउटा प्रोसेस छ। जसरी 2 दिनमा सत्ता पल्टियो त्यसै गरी हामी सदनमा पुग्छौँ भन्ने त छैन। चुनाव हुन्छ, चुनावमा एउटा पार्टीको तर्फबाट हामी चुनाव लड्छौँ होला, चुनाव लडिसके पछाडि त्यहाँबाट बहुमत प्राप्त गरेर हामी सरकार बनाउँछौँ होला। त्यसरी आफ्नो नीतिमा त्यसरी आफ्नो कानुनमा हामीले परिवर्तन ल्याउन सक्छौँ। त्यो कारणले गर्दाखेरि चाहिँ यो एउटा लामो प्रोसेसलाई हामीले बिलिभ गर्नु पऱ्यो। हामी संविधान मान्दैनौँ, हामी कानुन मान्दैनौँ भनेर हामीले त्यो भन्न सक्ने अवस्था छैन। यही संविधानभित्र रहेर हामीले विकल्प खोज्नुपर्ने हो। त्यसको लागि हामी अब विकल्प कुर्दै बस्ने कि आफै विकल्प बन्ने भन्ने कुरामा चाहिँ हामीले ध्यान दिनुपर्नेछ। अब आफै विकल्प बन्नुको लागि चाहिँ देशैभरिका जेनजी साथीहरू जति पनि हुनुहुन्छ उहाँहरू स्वतःस्फूर्त रूपमा पवित्र भावनाले एक ठाउँमा सङ्गठित भएर अब अथवा एकै ठाउँमा सङ्गठित हुन सकिँदैन भने पनि अब जो जो जहाँ जहाँ हुनुहुन्छ त्यहीँ त्यहीँ सङ्गठित भएर हामीले चुनावको लागि चाहिँ तयारी गर्नुपर्छ। चुनावमा हामीले बहुमत ल्याउन सकेनौँ अथवा चाहिँ चुनावमा प्रतिनिधि सभामा हामीले जति पर्याप्त सिट ल्याउन सकेनौँ भने फेरि यी तिनै दलका मान्छेहरू आउँछन् र जुन म्युजिकल चेयर तिनवटा शीर्ष नेताको अगाडि चलिरहेको थियो त्यही म्युजिकल चेयर फेरि रिपिट हुनेवाला छ। त्यो कारणले गर्दाखेरि त्यो म्युजिकल चेयरलाई रोक्नको लागि भए पनि नयाँ पार्टी अथवा नयाँ विचार, नयाँ व्यक्ति, नयाँ सङ्गठन अनिवार्य छ। त्यसको लागि के कसरी सङ्गठित भएर लाग्न सकिन्छ त्यसमा चाहिँ सबैजनाले विचार पुर्याउनु पर्ने आवश्यकता देखिन्छ। अब यो आन्दोलनकै कुरा गर्दै गर्दाखेरि, विद्रोहको कुरा गर्दै गर्दाखेरि चाहिँ अब यसमा चाहिँ हामीले नेतृत्व गरेको, हामीले हाँकेको भनेर विभिन्न समूहहरू अहिले देखा परेका छन्, विभिन्न व्यक्तिहरू देखा परेका छन् होइन। अब हामी त आन्दोलनमा जाँदै गर्दाखेरि चाहिँ स्वतःस्फूर्त रूपमा चाहिँ कोही पनि नेता छैन, कोही पनि यहाँ चाहिँ लिडर होइन, हामी त स्वतःस्फूर्त रूपमा चाहिँ जानुपर्छ भन्ने हिसाबले चाहिँ हामी गयौँ। त्यसको एउटा ब्युटी पनि थियो होला भनेको कसैले एकजना व्यक्तिले आएर ल आइज भनेको भएदेखि हामी जाँदैन थियो होला, तर होइन सबैजना जानुपर्छ, स्वतःस्फूर्त रूपमा जानुपर्छ भन्ने हिसाबले हामी गयौँ। तर त्यो विद्रोह सकिसके पछाडिको अहिले हामीले हेर्ने हो भने सरकार गठनदेखि लिएर अब विभिन्न दस्तावेजका कुराहरूदेखि लिएर मागका कुराहरूमा चाहिँ हाम्रो यो माग हुनुपर्छ, हाम्रो चाहिँ यो मन्त्री हुनुपर्छ भनेर चाहिँ विभिन्न व्यक्ति समूहहरूले आफ्नो व्यक्तिगत स्वार्थ पुरा गर्नको लागि, आफ्नो चाहिँ विभिन्न स्वार्थ पुरा गर्नका लागि चाहिँ उनीहरूले मै नेता हो, मैले नै मन्त्री नियुक्त गर्ने हो, मेरै विज्ञप्ति चाहिँ तिमीहरूले मान्नुपर्छ, मेरो नै आधिकारिक धारणा भनेको जेनजीको धारणा हो भन्ने जसरी चाहिँ जुन प्रस्तुत गर्न खोजिराखिएको छ, एक खालको चाहिँ भाष्य क्रिएट गर्न खोजिएको छ, यसमा चाहिँ हजुरको के छ धारणा?
डेफिनेटली एकजना लिडर आएर अनि त्यस पछाडि सबैले मेरो लागि आइदियो सबैजना अनि हामी लड्नुपर्छ भनेको भए यत्रो मान्छे आउँदै आउँथेन, त्यो हामी सबैलाई थाहा छ। त्यो लिडरलेस भएको कारणले गर्दाखेरि यो भएको। अनि अहिले चाहिँ पास्टमा हामी भलिन्टियर हौँ भनेर इन्भल्भ हुनु भएर अहिले चाहिँ आफूलाई हामीले लिड गर्छौँ, सबैजना आउनु भन्ने किसिमको कुरा भइरहेको छ। यसमा चाहिँ अगेन यो चाहिँ अब हामीले गर्न सक्ने कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ सबै जेन्जिजहरूले बुझ्नुपर्ने कुरा चाहिँ के हो, प्लस सबै जनताहरूले पनि बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि हामीले जहिले पनि क्रिटिकल एनालाइसिस गर्नुपर्छ। कसै व्यक्तिलाई सर्फेसियली देखेको कुराको आधारमा हिरो भनेर पुरै भगवान् चाहिँ बनाइदिन हुँदैन, त्यो चाहिँ हो। अनि त्यस पछाडि यो डकुमेन्टेसन र यो मागपत्रको कुराहरूमा चाहिँ कस्तो रहेछ भन्दाखेरि दुई तिनवटा मागपत्रहरू अलरेडी गएर अनि यो चाहिँ त्यसमा सरकारको पनि छाप पनि लगाइसकेको पनि रहेछ, त्योहरू यता आइ पनि रहेको छ हामीलाई। अनि त्यस पछाडि केही अरू ग्रुप्सहरू पनि गइराख्न खोजिराख्नु भएको छ, एउटा आधिकारिक मागपत्र जस्तो बनाएर धेरै इन्डोर्समेन्टहरू कलेक्ट गरेर धेरैजनाको एउटै युनिफाइड भएको मागपत्र राम्रो चाहिँ हो, सम्झौता पत्र राम्रो हो होइन। त्यो हुँदाखेरि तर के लाग्छ भन्दाखेरि चाहिँ जे कुरा त्यहाँ गएर अग्रिमेन्ट गरिन्छ त्यो चाहिँ ट्रान्सप्यारेन्ट र पब्लिक चाहिँ हुनपर्छ। त्यो नभएको खण्डमा के हुन्छ भन्दाखेरि चाहिँ अब एउटा त्यो भइसक्यो, एउटा आधिकारिकता भेट्यो नि त दुवैतर्फबाट सिग्नेचर भएपछि, तर आन्दोलन गर्ने त हामी सबैजना हौँ। त्यो भएको कारणले गर्दाखेरि यो पब्लिक हुनुपर्ने र ट्रान्सप्यारेन्ट हुनुपर्ने कुरा चाहिँ एकदमै आवश्यक छ फ्रम बोथ एन्ड्स।
स्टेक होल्डर जो हाम्रो तर्फबाट गइराख्नु भएको छ र जो यता सरकारको तर्फबाट हुनुहुन्छ, बोथ एन्डबाट चाहिँ त्यो आवश्यक हुन्छ जस्तो लाग्छ। त्यो भएन भने पछि फेरि थप विद्रोह हुनसक्छ, यो लेभलको नभए पनि अरू विद्रोह हुनसक्छ। अनि त्यो फेरि we cannot afford another विद्रोह भन्ने कुरा पनि छ नि त, त्यो चाहिँ छ। अनि हजुरकै कुरामा मैले थप्न खोजेको कुरा चाहिँ जुन प्रतिनिधि अनि यो जुन आफूले आफूलाई लिडर भन्ने कुराहरू छ, त्यसमा चाहिँ मसँग एकदमै धेरै यो यता तराई बेल्टको साथीहरू, हाम्रो आफ्नो जिल्लाको साथीहरू पनि कनेक्ट भइराख्नु भएको छ। अनि कुरा के छ भन्दाखेरि चाहिँ हाम्रो कुरा चाहिँ खै किन गइरहेको छैन भन्ने कुरा एकदम आइरहेको छ कि। अनि एक दुईवटा कुराहरूमा जस्तै यो प्रदेश खारेजीको कुराहरूमा अनि यो अरू कुराहरूमा पनि यो रिफरेन्डमको कुरा पनि अघि आएको थियो होइन। मलाई चाहिँ के लाग्छ भन्दाखेरि एक लेभलमा सबैभन्दा पहिला चाहिँ अवेरनेस जरुरी छ, त्यस पछाडि चाहिँ रिफरेन्डम गराउनुपर्छ जस्तो लाग्छ कि। किनकि म आफू चाहिँ एउटा प्रोग्राममा इन्भल्भ थिएँ पोलिसी एन्ड गभर्नेन्सवाला रिलेटेडमा, मैले अलिअलि कुराहरू बुझेँ, म IT ब्याकग्राउन्डको भएर पनि, बट धेरैजनालाई चाहिँ यो बारेमा थाहा छैन। सो अवेरनेस अनि अवेरनेस पछाडि चाहिँ त्यो संवेदनशील कुरामा रिफरेन्डम गराउन सकिन्छ जस्तो लाग्छ। अनि त्यो पोस्ट प्रोटेस्टमा एउटा जुन लिडरसिप फर्मेसनको कुरा छ, राम्रो मान्छेले त्यो वरिपरि सबैलाई सङ्गठित गराएर लानुपर्ने आवश्यकता छ फर सेफ्टी रिजन्स। अनि यो पछि 6 महिना पछाडिको चुनावको लागि पनि त्यसमा प्रयासहरू चाहिँ भइरहेको छ। तर हामीले एज इन्डिभिजुअल चाहिँ हामीले बुझ्नुपर्ने कुरा भनेको again we have to be critically analytic. अनि त्यस पछाडि कुनै एउटा व्यक्तिलाई भगवान् चाहिँ मान्न हुँदैन भन्ने कुरा चाहिँ म भन्छु।
त्यो गल्ती हामीले पहिला पनि गरे हो नि त, एउटै व्यक्तिलाई भगवान बनाएको छौँ, बारम्बार भगवान बनाउँदाखेरि त्यो भएको हो। अहिले पनि अघि तपाईँले भन्नुभयो डिफ्रेन्ट डकुमेन्टहरू पुगेर आधिकारिक छाप लगाएको भनेर भनिएको छ। ती आधिकारिक छाप लगाएका कुराहरू ट्रान्सप्यारेन्ट पनि हुनु पर्यो, पब्लिकमा पनि आउनु पर्यो र सबैको कुरा बोल्नु पर्यो। त्यो डकुमेन्टले के आफ्नो मात्र व्यक्तिगत कुरा लिएर जानु भएन भन्ने त हो नि। कुरा सिम्पल छ, it's very simple. सबैको कुरा त्यो सबैको कुरा सुन्नको लागि तपाईँ त्यो त्यति क्षमतावान पनि हुनुपर्छ लिडर हुनको लागि के। सर्टेन एउटा आफूलाई आफ्नो पहुँच भएका व्यक्तिहरूको कुरा सुनेर यही आधिकारिकता हो भनेर लिएर जानु भएन। त्यो चाहिँ हामीले सुदीप भाइलाई पनि भन्छौँ, because you're connected होइन, त्यो त्यसरी कनेक्टेड हुनुहुन्छ। मनिष भाइलाई पनि भन्छु, तपाईँहरू कनेक्टेड भएको टिममा चाहिँ यो कुरा सर्कुलेट गर्नु होला। मधेस तराईको कुरा पनि तपाईँले गर्नुभयो हो, कति धेरै कुरा आइरहेको छ नि त। रिप्रेजेन्टेसनै भइरहेको छैन, महिलाको रिप्रेजेन्टेसन राम्ररी भइरहेको छैन, दलित कम्युनिटीको रिप्रेजेन्टेसन खोइ, त्यहाँ प्रोटेस्टमा आउनु भएको उहाँहरूलाई कस्तो इम्प्याक्ट परिरहेको छ हामीलाई थाहै छैन, कर्णालीबाट जोडिएको साथीहरूलाई कस्तो भइरहेको छ थाहा छैन, मधेसबाट मधेस दलित अनि महिला कोही हुनुहुन्थ्यो भने उहाँहरूलाई कस्तो इम्प्याक्ट परिरहेको छ हामी त अटेन्सनै दिइरहेको छैनौँ नि त। यो सबै कुरालाई ध्यान दिनुपर्ने कुरा एउटा हो। र अर्को कुरा मैले त्यो रिफरेन्डमको कुरामा मैले अलिकति बढी हाइलाइट के गर्न चाहेँ भने हो जनता अनअवेर छन् होइन, जनतालाई थाहै छैन। त्यो थाहा नभएको मौकामा चौका चाहिँ काठमाडौँ बसेका इलाइट व्यक्तिहरूले फेरि उठाउनु भएन र हामीलाई कार्यकारी प्राइम मिनिस्टर चाहियो भनेर यस्तो भाष्य काठमाडौँ बसेर निर्माण नगर्नु होला। पहिला नेपाल घुम्नुहोस्, नेपाल बुझ्नुहोस्, अनि त्यसपछि बल्ल यस्ता आधिकारिक धारणाहरू बनाउनुहोस् भन्ने चाहिँ म भन्न चाहन्छु यहाँबाट होइन।
र यसमा चाहिँ अझै थप यस्तो भाष्यहरू क्रिएट भइराख्दाखेरि संविधानका बारेमा ज्ञान राख्ने, कानुनका बारेमा ज्ञान राख्ने हामीसँग विभिन्न इन्स्टिट्युसनहरू छन्। जस्तो हामीले नेपाल बार एसोसिएसन छ। अब बार एसोसिएसनको त्यो विज्ञप्ति हेर्ने हो भने जुन 23 गतेको थियो त्यो केही पनि नै छैन। त्यो एकदम हामी कानुनका विद्यार्थीलाई एकदम निराश बनायो कि त्यो विज्ञप्तिले। अब जो त्यो पदमा बस्नु भएको व्यक्तिहरू हुनुहुन्छ, नेपाल बार एसोसिएसन भनेको जे भए पनि हामी कानुनका विद्यार्थीहरूले हेर्ने इन्स्टिट्युसन हो, जहाँ कानुनका विज्ञ व्यक्तिहरूले त्यो एसोसिएसनले नेतृत्व गर्नुहुन्छ भन्ने चाहिँ हामीले अपेक्षा गर्छौँ। तर यत्तिकै पनि एसोसिएसन बदनाम छ, यो दलका, यो दल त्यो दल भनेर चाहिँ दलका प्रतिनिधिहरूले चुनाव लड्ने भनेर छ। तर त्यस्तो त्यो भाष्य चिर्ने मौका हो यो। तर त्यो भाष्य चिर्ने मौका हुँदै गर्दाखेरि पनि बार एसोसिएसनको विज्ञप्ति अथवा चाहिँ बार एसोसिएसन मात्र नभइकन हामीसँग जति पनि निकायहरू छन् ती निकायहरू सक्रिय भएको देखिएन। जसले आफूले आफूलाई चाहिँ संवैधानिक कानुनको जानकार भनेर भन्नुहुन्छ। देश क्राइसिसमा भएको बेलामा त उहाँहरूले बोल्नु पर्यो, बुझाउनु पर्यो सकेसम्म। कोरोनाको बेलामा डक्टरहरू अगाडि आउनुभयो होला, भूकम्पको बेलामा इन्जिनियरहरू अगाडि आउनुभयो होला, तर अहिले भनेको चाहिँ संवैधानिक हिसाबले, कानुनी हिसाबले हामीले अगाडि आउनुपर्ने बेला छ। कानुनका जानकारहरू, कानुनका विज्ञ मान्छे भनिएका मान्छेहरू अगाडि आउनु पर्यो। जसरी कोरोनामा डाक्टर आउनुभयो, भूकम्पमा इन्जिनियर आउनुभयो, अब आउने बेला छ, तर आउनु भएन। त्यसमा पनि हामी जेनजी कानुन व्यवसायीहरू अथवा चाहिँ जेनजी कानुनका विद्यार्थीहरूको एक खालको चाहिँ त्यसमा हाम्रो असन्तुष्टि छ। त्यसलाई चाहिँ बार एसोसिएसनले कसरी सम्बोधन गर्छ त्यो चाहिँ तत्काल गर्नु पर्यो। सँगसँगै अरू विभिन्न निकायहरूका पनि त्यहाँनिर भुलचुक भएका छन्, त्यसलाई पनि कमी कमजोरी औँलाएर चाहिँ अगाडि बढ्नु पर्यो।
यसमा एउटा कुरा जोडिहाल्छु ल, कस्तो इन्ट्रेस्टिङ, मैले अस्ति समाचारहरू पढिरहेको थिएँ, कुनै कुनै पोडकास्टहरू पनि हेरिरहेको थिएँ। राष्ट्रपतिले यो ट्रान्जिसनल गभर्मेन्ट फर्म गर्दाखेरि निष्पक्ष कुनै पनि पार्टीमा नलागेका संविधानविदहरूलाई बोलाएर उहाँहरूको धारणा सुनेर चाहिँ यो मध्यमवर्गीय बाटो निकाल्नु भएको भनेर मैले पढिरहेको थिएँ कि त्यो पढ्दा आनन्द पनि महसुस भयो होइन। किन भन्दाखेरि पार्टीमा लागेर जब आफ्नो बोल्न सक्ने अधिकार तपाईँ निष्पक्ष भएर दिन छोड्नुहुन्छ नि, तब तपाईँकै पार्टीको मान्छेहरूले पनि तपाईँलाई विश्वास गर्न छोड्दो रहेछ भन्ने कुरा योभन्दा राम्रो उदाहरण केही पनि हुँदैन भन्ने फिल भइरहेको थियो कि। र कानुनको विद्यार्थीहरूलाई पनि मेरो अब त संविधान विरुद्ध भयो यो सरकार गठन भनेर अब कति धेरै रिटहरू पनि पर्छ, यो लाइनमा पनि छ होइन। यस्तो अवस्थामा अब हाम्रै साथीभाइहरूले रिट नै हाल्ने हो। अनि मैले एनालाइज गर्दाखेरि यति बेला चाहिँ हामीलाई राजनीतिक निकास चाहिएको छ जस्तो फिल हुन्छ क्या मलाई, कानुनी निकास भन्दा पनि है। अब त्यो मेरो आफ्नो त्यो जे देखेर आएँ मैले भदौ 23 र 24 गते त्यो हेरिरहँदाखेरि चाहिँ हामीलाई त्यो चाहिन्छ भन्ने जस्तो महसुस चाहिँ मैले गरेको छु। यस्तो अवस्थामा अब रिट हाल्न तयार भइरहेका मान्छेहरूलाई यदि तपाईँहरूले केही भन्न छ भने, र अर्को कुरा भनेको फेरि संविधानको अन्तिम व्याख्या गर्ने अधिकार सर्वोच्च अदालतलाई नै हुन्छ। सर्वोच्च अदालतले सधैँ धारा र उपधारामा मात्र बेस्ड भएर व्याख्या गर्दैन होइन। यो त्यसको इन्टेन्ट, त्यसको इन्टेन्सन पछाडि के हो, इन बिट्विन the लाइन्सको कुरा के छ भन्ने कुरालाई नै ध्यानमा रहेर सर्वोच्चले व्याख्या पक्कै पनि गर्छ, हामी आशावादी छौँ। तर पनि यो विषयमा तपाईँहरूले कसरी हेर्नु भएको छ, मनिष भाइको के छ धारणा?
अब यसमा चाहिँ संविधान भन्ने कुराको व्याख्या गर्ने भनेको त संवैधानिक इजलासलाई छ, सर्वोच्च अदालतलाई छ, त्यो हामीले मानिआएको कुरा हो, मान्नु पनि पर्छ। र सर्वोच्च अदालतले जुनसुकै फैसला गरे पनि त्यसलाई हामीले मानेर अगाडि बढ्छौँ भन्ने खालको चाहिँ हामीमा बुझाइ हुनुपर्छ। अब सर्वोच्च अदालतले पनि गरेको फैसलालाई हामी मान्दैनौँ भन्यौँ भने फेरि हामी अर्को सङ्कटमा जान्छौँ। त्यो भएको कारणले गर्दाखेरि अहिले जुन अन्तरिम सरकार गठन भयो त्यो अघि पनि हामीले भन्यौँ संविधानको कुनै स्पष्ट धारामा टेकेर गठन गर्न सक्ने अवस्था छैन। त्यो हामीले राष्ट्रपतिको विज्ञप्ति हेर्दा पनि, विज्ञप्ति पढ्दा पनि हामीले बुझ्यौँ। त्यो कारणले गर्दाखेरि भोलिको दिनमा सर्वोच्च अदालतले if in case नउल्टाइदियोस्, तर पनि if in case कथम कदाचित सर्वोच्च अदालतले उल्टाइदियो भने पनि हामी संयम भएर, शान्त भएर अब यसलाई चाहिँ कसरी निकास दिन सकिन्छ भनेर चाहिँ हामी अर्को बाटोतर्फ पनि लाग्नुपर्ने दिन आउन सक्छ। तर यति भन्दै गर्दाखेरि पनि म चाहिँ के विश्वस्त छु भने सर्वोच्च अदालतले फैसला गर्दै गर्दाखेरि त्यो हजुरले भन्नुभयो जस्तो इन बिट्विन the लाइन्सको कुरा पनि आउँछ। संविधानको कुनै धारा, स्पेसिफिक धारा भन्दा पनि संविधानको मर्म र जुन हामीले सार्वभौम सत्ता सम्पन्न नेपाली जनताले बनाएको कुरा हो र अहिले सार्वभौम सत्ता सम्पन्न नेपाली जनताकै मागको हिसाबले गर्दाखेरि चाहिँ यो जुन जति पनि घटनाक्रम विकसित भयो अन्तरिम सरकारको गठनदेखि लिएर प्रतिनिधि सभा विघटनदेखि लिएर यो सबैमा चाहिँ सर्वोच्च अदालतले बुझेरै फैसला गर्छ होला भन्ने मैले अपेक्षा राखेको छु। यद्यपि जुनसुकै फैसला आउँछ त्यसलाई हामीले मानेर जानुको चाहिँ विकल्प छैन।
अब चाहिँ मलाई अन्तिममा हामीले यत्रो कुरा भोग्यौँ होइन, भदौ 23 देखि त हाम्रो जिन्दगी नै उथलपुथल भइरहेको छ। यत्रो भनिरहँदाखेरि हामीले परिकल्पना गरेको नेपाल चाहिँ कस्तो हो त, हामी कस्तो नेपालमा बस्न चाहेको हो भन्ने कुराको पनि अलिकति चर्चा गरौँ जस्तो मलाई लाग्यो। सुदीप भाइले सोचेको नेपाल कस्तो हो?
हजुर हजुर, नाइस क्वेसन। के भन्छ ठ्याक्कै अब नत्र यो प्रोटेस्ट हुनुभन्दा अगाडि चाहिँ अब बाहिरतिर अप्लाई गर्न खोज्ने टाइपको हाम्रो धेरै साथीहरूको त्यो स्टेट अफ माइन्डमा थियो। अनि म आफै छक्क परेँ, मेरो कति धेरै साथीहरूले चाहिँ प्रोटेस्टपछि चाहिँ अब म त यहीँ बस्छु होला भन्ने किसिमको कुराहरू राख्नुभयो कि उहाँले आइटीतिरकै मान्छेहरू धेरै मसँग कनेक्टेड हुनुहुन्छ अनि त्यस्तो कुरा राख्नुभयो। त्यो हुँदाखेरि चाहिँ हिजो अस्ति पनि राति लगभग 1 बजेसम्म साथीसँग नेपालमा चाहिँ कस्तो नेपाल चाहिँ हामीले हेरिरहेको छौँ त, what do you want, अनि त्यो आफ्नो एउटा पर्सनल कुरा, त्यस पछाडि वरिपरि भएको कुरामा चाहिँ what do you want नि त भन्ने किसिमको कुराहरू हाम्रो छलफल हुँदाखेरि चाहिँ कस्तो छ भन्दाखेरि एउटा त अफकोर्स जेनरिक भाषामा भन्नुपर्दाखेरि भ्रष्टाचारविहीन सुशासन भएको यी कुराहरू छ। अनि अलिकति डिप डाइभ गर्दाखेरि चाहिँ अब नेपालमा पनि म्यान पावर यति धेरै छ, स्किल्डहरू छ होइन, हामीले आफैले जस्तै डिजिटल रिफरेन्डम सिस्टममा काम गरिरहेछौँ होइन। भन्न खोजेको अब रिफरेन्डम एकदमै कस्टली हुन्छ, टाइम कन्ज्युमिङ हुन्छ भनिरहँदाखेरि इफ हामीले अब नागरिक एप अलरेडी आइसकेको छ होइन, त्यो हुँदाखेरि चाहिँ सिमिलर स्ट्रक्चरको एउटा डिजिटल रिफरेन्डम सिस्टम बनाउन सक्यौँ भने त नेपालभित्र भएको र नेपाल बाहिर भएको व्यक्तिहरूको पनि त्यसमा सबसे मेन कन्सर्न भनेको सेक्युरिटी कन्सर्न हुन्छ र सेफ्टीको इस्यु भयो। अब त्यो कुरालाई हामीले एड्रेस गरेर गर्न सक्यो भने त्यो राम्रो हुन्छ। सो सबैजनाको म्यान्डेट कलेक्ट भएको, त्यस पछाडि एउटा इफिसियन्ट सिस्टम, अनि अर्को बहुतै मैले हाइलाइट गर्न खोजेको कुरा भनेको चाहिँ अलिकति प्रोडक्टिभिटी हाई भएको कन्ट्री।
भनेको अब एग्रिकल्चरमा फोकस गर्ने कुरा, त्यस पछाडि मिन्स अफ प्रडक्सनै बेसी भएको हुनपर्छ हाम्रो देश जस्तो लाग्छ कि एट the and पछि गएर अलिकति आर्टिकुलेटिभ हिसाबले भन्नुपर्दाखेरि चाहिँ, नत्र सर्फिसियल लेभलमा भन्नुपर्दाखेरि चाहिँ अझै बेसी अवेर सिटिजन भएको, अझै बेसी रेस्पोन्सिबल सिटिजन्सहरू भएको, अनि सँगसँगै त्यसको टपमा चाहिँ हामीले अलिकति बेसी मिन्स अफ प्रडक्सन भएको कन्ट्री चाहिँ भिजुअलाइज गर्न चाहन्छौँ जस्तो लाग्छ। त्यही नै हो।
मनिष भाइले कस्तो नेपाल परिकल्पना गर्नुभएको छ, के कस्तो नेपाल बनिदियोस् भनेर आन्दोलनमा पुग्नु भएको थियो?
अब नेपालकै कुरा गर्नुपर्दा हाम्रो चाहिँ त्यो ठुल्ठुलो अग्लो अग्लो टावरहरू हामीलाई चाहिएको होइन। हाम्रा सपना चाहिँ धेरै ठुल्ठुला भन्ने चाहिँ छैनन्। अब बाटोमा हिँड्दै गर्दाखेरि चाहिँ खाल्टो नहोस्, स्मुथली चाहिँ हामी हिँड्न पाइयोस्। सरकारी कार्यालयहरू जाँदाखेरि चाहिँ यो कागज पुगेन, त्यो कागज पुगेन भनेर चाहिँ 2 दिन 3 दिन झुलाउनु नपरोस्। डिजिटल्ली हामीले गर्न सक्ने कामहरू डिजिटल्ली गर्न पाइयोस्। क्षमता अनुसारको चाहिँ रोजगारी पाइयोस्। रोजगारी पाइसके पछाडि क्षमता रोजगारी सँगसँगै चाहिँ त्यो योग्यता अनुसारको चाहिँ तलब पनि पाइयोस्, समयमा पाइयोस्। देशमै परिवार सबैजना चाहिँ सँगसँगै बसेर चाहिँ काम गर्न पाइयोस्। ट्रान्सपोर्टेसन भनेर अब अहिले दसैँमा घर जानुपर्ने छ, घर जानको लागि चाहिँ मुगली नारायणगढ सडक खण्डमा 2 ठाउँमा चाहिँ पहिरो भन्ने छ। यस्ता कुराहरू शास्ति चाहिँ भोग्नु नपरोस्। हामी नेपालीहरूको ठुलो सपना छ जस्तो मलाई चाहिँ लाग्दैन। शिक्षा कम्तीमा निःशुल्क होस्, स्वास्थ्य कम्तीमा निःशुल्क होस्, यातायात सर्वसुलभ होस्, सकिन्छ निःशुल्क गरौँ। यही नै हो मैले देखेको नेपाल भनेको चाहिँ। धेरै ठुलो नेपाल चाहिँ मैले धेरै त्यो भयङ्कर एकदम महँगा महँगा गाडी, चिल्लो चिल्लो गाडी, चिल्लो चिल्लो बाटो भन्दा पनि सर्वसुलभ शिक्षा, स्वास्थ्य र रोजगारीका कुरा भयो भने पुग्यो, यति नै हो।
कति सजिलो छ है, मागेको यति हो, त्यही पनि यत्रोजना मान्छेहरू मर्नु पर्यो। मेरो पनि एकदम सजिलो छ। मेरो चाहिँ के छ भन्दाखेरि म पर्वतमा मेरो गाउँमा भोट हाल्न जाँदाखेरि बारीको दुईटा पाटामा कुनै पार्टीले भतेर नलाइकन, होइन, गाडी भाडा नदिकन आफ्नै स्वइच्छाले जब मान्छे चुनावमा भोट हाल्नु मेरो अधिकार पनि हो, मेरो कर्तव्य पनि हो भनेर जुन दिन ती नागरिकहरू त्यहाँ भोट हाल्न पाएको देख्ने दिन आउँछ, त्यो दिन चाहिँ नेपाल बनेको भनेर मैले मान्छु भन्ने मलाई लाग्छ। त्यो दिन चाहिँ मैले चाहेको नेपाल त्यति हो। त्यो दिन छिट्टै आओस्, हाम्रा मागहरू पुरा हुन्, हामी मिलेर अगाडि बढ्नुपर्छ। अन्तिममा जो जसले ज्यान गुमाउनु भयो यो आन्दोलनको क्रममा, उहाँहरूलाई हार्दिक श्रद्धाञ्जली भन्दै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछौँ। अगाडि मिलेर जानुपर्छ। हस्त, धन्यवाद।